10वटा दिन भनिन्छ हौ, अब 10वटा दिन। ए आयो न आयो, त्यत्रो सेयर किनेर बसेको हौ, घाटा छ यार रौ के आएर मैले नाफा कमाएँ यति कमाएँ भनेर भन, के सुनेर बस्छन् हौ, के पाउँछन्? 3 वर्ष भइसक्यो, 4 वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो, एक से एक सरहरू हुनुहुन्छ तल, कोही सरकारको तलब खाने हुनुहुन्छ, कोही सरकारले दिएको तलब खाने हुनुहुन्छ, यस्तो तालले हुन्छ। बडे बडे सरहरू तल बसेर सुन्ने, उराट लाग्दो भइसक्यो क्लब हाउस।
ओह्राला हिँड्दाखेरि नि धम्किने स्टक चाहिँ बेच्ने बेला भएको र सर?
के अरे दाइ,
ओह्राला हिँड्दाखेरि नि धम्किने स्टक बेच्ने बेला भएको र?
ओह्राला हिँड्दा पनि स्यास्या भयो,
स्या भयो केबिएलमा क्या।
ओह्राला हिँड्दा पनि स्यास्या भयो भने त पुरै दाजु कोरिनरी एन्जियोग्राफी कि के भन्ने हुन्छ एउटा त्यो विधि, त्यो विधिमा पाइप हालेर चेक गर्नु पर्यो। हेर्नुहोस् कहीँ ब्लकेज छ कि
हस् हस्।
है, भोलि कोरोनरी एन्जियोग्राफी गर्नु पर्यो। कुलिनरी कि कोरिनरी के हो यो अङ्ग्रेजी पनि सानैदेखि त बुढो यो मग्या ठेला खाए जस्तो हुन्छ।
हामी त सुभाष गुरुलाई स्वागत गर्न तयार हुँदैछौँ यता कोरियातिर।
अब भात खाएछन् के अरे, अब गाली नखुवाउनु होला है,
बुढा आओस् न मात्रै।
भात चाहिँ खाएको छ न, गाली चाहिँ नखाइदिनु होला। अब यस्तै हो, आजलाई शान्तसँग सुत्न दिनुहोस्। नरेश राजा गर्ने गइछ।
केटाहरू अब कोरियामा खुट्टा ढोक्न तयार भइसके।
ब्याङ्कको विज्ञापन गर्नु न सधैँ समाचार पढ्ने बेलामा किन गर्नु? आफूसँग बाह्र 2-4 हजार किताबको के विज्ञापन गर्नु? मान्छेले उहाँ त्यो हेऱ्यो भने त्यो 10,000 15,000 भन्दा तल त मान्छे गन्ध रहन्छ, त्यो हजार 2-5 हजार किताबको के छोडिदिनुहोस्। उहाँ चुनाव हुने रहेछ एउटा ब्याङ्कको होइन, लिस्ट निकाल्दा 50,000 भन्दा माथिको लिस्ट निकालेर लिएर हिँड्यो, 50,000 भन्दा मुनिको त नाम निशान छैन, के ठुलो कुरो गर्नु। त्यहाँबाट म पुरै सतर्कै भएँ हेर्नुहोस्। त्यही भएर यो यस्तै हो,
प्रभुको हो राजु सर।
किन परू मात्रै चाहियो र टन्नैको हो नि। 50 भन्दा तलको त 49,999 पनि ठुलो भन्दा रहन्छ अनि के गर्ने त बेकार? मसँग यति किता छ भनेर छाती फुलाउनु पनि बेकार रहेछ क्या सानसानोलाई त। अब के गर्ने, बेस गरी त्यो भ्यागुताले भुँडी फुलाए जस्तै फुलायो होइन, अब आफ्नो पारा अनुसारले लास्टमा त अनि यहाँभन्दा तलको लिस्ट खासै काम छैन भरे माथि हेर्छ नि। ब्याङ्कहरूबाट आइरह्यो नि, माछापुच्छ्रे आइसक्यो, अरू आउँछ।
अनि सर यो 15 मिनटको नियम के अब यसो अवस्था हेर्दाखेरि पुरै परिवर्तनहरू हट्ने हो? यो नियम हट्छ कि हट्दैन? हट्यो भने यसको परिणाम पहिलाको जस्तै अन्तिम मोमेन्टमा सर्किट लगाउने हुन्छ कि के भनिदिनु न, अल्छी नमानिकन।
त्यत्रो विधि भने यो 15 मिनटका रचयिता होइन, रचयिता चाहिँ काका सर हुनुहुन्छ केशव कोइराला, उहाँलाई गएर सोध्नु पर्यो। उहाँले सबै कुरा उहाँले सुरुवात गर्नुभएको हो, माग गर्ने नेता पनि उहाँ नै हो। हेर्नु यो सब जसले रचना गर्यो होइन, यो सृष्टि रचना कसले गर्यो उसलाई थाहा छ नि त कहाँ कहाँ के हुन्छ कसो हुन्छ भन्ने कुरा। त्यस्तै जस्तो त 15 मिनटका रचयिता पनि काका सर हुनुहुन्छ, उहाँलाई सोध्न पर्यो।
यो रचना गर्दा चाहिँ के त्यो 15 मिनटको फाइदा जसले धेरै उठाइरहेको थियो, जसलाई त्यो 15 मिनटको नियम लागू नहुँदा फाइदा भइरहेको थियो, त्यो प्रति मात्रै लक्ष्य गरेर त्यो काकाले यो विषयमा कुरा उठाएर यो नियम आजको दिनमा लागू भएको हो त सर?
खै
पहिला त्यो 15 मिनटको नियम नहुँदाखेरि एक समूहलाई जति फाइदा हुन्थ्यो नि त सर,
हजुर
त्यो 15 मिनटको नियम लागू नहुँदाखेरि कुनै कसै कसैलाई त त्यसले फाइदा दिइरहेको थियो नि त सर। अनि
हजुर दिइरहेको थियो, दिइरहेको थियो।
त्यही देखेर अनि काका भन्नुभयो नि हजुरले, उनीहरूले त्यही देखेर त्यसलाई त्यो नियम ल्याउनेमा भूमिका उनीहरूको अहम हुन्छ त सर।
अब हेरौँ न सर, अब यो बजारमा जे देखिएको छ त्यो कहिले पनि हुँदो रहेनछ, जे हुन्छ त्यो कुरा बजारमा कहिले देखिँदैन हेर्नुहोस्, अनि धेरै पछि कथा बनेर आउँछ। यदि रियल टाइम थाहा हुने होइन, तुरुन्तै आजभोलि थाहा हुने स्थिति बन्यो भने चाहिँ सबै कुरो मिल्दो रहेछ। अब लामो समयपछि थाहा पाइन्छ कि होइन, त्यस्तो भएपछि तपाईँ हामी भनेको त्यो 7औँ 8औँ 9औँ 10औँ तह हो क्या।
हजुरलाई मैले विशेष किन सोधेको भने नि सर, मैले 3 वर्ष 4 वर्ष अगाडि क्लब हाउस मैले प्रवेश गरेँ होला, अनि त्यतिखेर एक दिन म बोल्दा नै बोलिदिन्थेँ, तल बसेर सुन्थेँ, अनि अब भर्खर भर्खर भनौँ न, एक दुई तिन वर्ष भएको, 3 वर्ष अगाडिको कुरा हो। सेयरमा लगानी गरेको हजुरको मैले दिनभरि एक्लै घरमा थिएँ, तपाईँले बोलिरहनु भएको थियो क्या। अनि म त्यतिखेर बाहिर पछाडि सुन्नु, हजुरले के भन्नुभएको थियो भनेदेखि सबैले सेयर मार्केटमा गुमाएको कुरा गर्दैनन्, सबैले जितेका कुरा गर्छन्, कति पीडाले कति कति छटपटिरहेछन् भनेर हजुरको अनुभव सुनाउनु भएको थियो।
होला हजुर, मैले त हिजो के बोलेँ बिर्सिन्छु कहिले काहीँ, अब त्यो 4 वर्षमा के बेलामा भयो
3 वर्ष अगाडिको कुरा हो यो। त्यो कुराहरू म अहिलेसम्म बिर्सेको छैन क्या सर।
हो सर, हो घाटा खाएको नि, घाटा खाएको सातो बाटोमा आन्दोलन गर्नुपर्छ।
तपाईँले एक्लै बोल्नु भएको थियो त्यो दिन, तपाईँले आओ र के भन्छ नि सेयर मार्केटको जर्नीमा तल माथिको कस्तो हुन्छ भनेर 1-2 घन्टा तपाईँले बोल्नु भएको थियो कि लामो समय त्यतिखेर, त्यो कहिले बिर्सिनँ सर। त्यही भएर हजुरलाई मैले, तपाईँले मलाई चिन्नुहुन्न नि सर, हामी कहिलेकाहीँ बोल्ने मान्छेहरू।
मैले चाहिँ बिर्सेँ हजुर, तपाईँले यसरी सम्झेर बस्नु भएन है। नचिन्नु दुर्गा प्रसाईको आन्दोलन तपाईँ गएर उहाँ पुरै त्यो असुर ग्यास हान्दाखेरि तपाईँ राजावादी भएर म याद छ नि, मलाई याद छ।
म राजावादी राजावादी भनेर एक दिन हल्ला भएको थियो। हजुर हजुर। तर म खासमा राजावादी पनि होइन सर, म एउटा स्वतन्त्र किसिमकै मान्छे छु। त्यही हो सर हजुरको।
तपाईँ दुर्गा प्रसाईको आर्मी हुनुहुन्थ्यो नि तत्कालीन बेलामा।
होइन नि, होइन होइन, गलत। दुर्गा प्रसादलाई म त्यस्तो उहाँप्रति त्यति ऊ पनि जानकार पनि छुइनँ।
ए तपाईँ देवसेना पो हो? देवसेना होला त्यसो भए, सेना त सेनै हो हेर्नु।
म देव सेना पनि, म आजकल कस्तो भयो भने नि सर, म सबै देव सेना पनि, नन्दी सेना पनि, अनि हाइड्रो सेना पनि, ब्याङ्क सेना पनि, आजकल त्यस्तो अवस्थामा छु सर म।
उहाँलाई सोध्नुहोस् है, सबै कुरो थाहा हुन्छ है। हाम्रो राजु सर हो उहाँ होइन, गुरु नै।
हजुर मलाई सबै कुरो थाहा हुन्छ, तर के थाहा हुन्छ भन्ने कुरो मलाई नै थाहा हुन्न फेरि।
हाम्रो सरको चाहिँ राजु सर पर्नुभयो। हजुर सर,
हजुर हजुर हजुर
खुसी लाग्यो है सर। म धेरै अरू बेलामा बोल्ने अलि उ गरिँदैन, सुनिन्छ तल बसेर। अब हामी भरे 10-20 किताकै पोर्टफोलियो भए पनि अब यो 5-6 वर्ष 6-7 वर्षको जर्नी, 6-7 वर्षको जर्नीमा सेयर मार्केटको यात्रा पनि एउटा आन्तरिक रूपमा पनि एउटा छुट्टै खाले जर्नी छ क्या सर यो।
हजुर होइन हजुर, तपाईँसँग त 20 किताको छ, मसँग त 10 किताकै पनि फेरि।
अब अनि त्यो बानी लाग्यो, अनि अब सबैको विभिन्न आफ्नो फरक ठुलाको ठुलै अनुभव हुन्छ, अब हामी जस्ता सानातिनाको आफ्नै अनुभव होला।
ल
अनि यो यात्रा गर्दा सुन्ने बानी लाग्यो हजुरहरूको, कहिले क्लब हाउसमा सुनिन्छ, कहिले अब टिकटकमा अलिअलि बोलिन्छ, त्यस्तै आफ्नै आफ्नै खाले ग्रुप भेटिन्छ नि ठाउँ ठाउँमा, कुरा पनि गरिन्छ क्लब हाउसमा, हजुरहरू अनुभवीहरूको कुरा सुनिन्छ, कहिलेकाहीँ बोलिन्छ सर।
यो सुँगुरले लात खायो भने कसले खाएको हो? मैले कुरो बुझिनँ नि। यो स्यालले झापड खाएपछि अघिल्लो पटक 1800 को बुलाएको थियो, अनि सुँगुरले लात खाएपछि के हुन्छ भनेर सोध्नु कसले खायो? यो के भन्नु खोज्नु भयो खै मैले बुझिनँ है। अघिदेखि लेख्नु भएको थियो, मैले खास नबुझेर नबोले हो,
नवराज दाहाल भन्ने कुरो नाम आएको छ कि के हो खै, के हो?
त्यही गौतमजीले गरेको कुराको होला के राज दाइ, गौतमजीले हानेको भन्ने त्यही होला।
अर्कै कुरा होला। ए ल ल, त्यो विषयमा त कुरा नगरौँ, छोडिदिनुहोस्, त्यो विषयमा कुरा नगरौँ। अब यो उहाँहरू दुईजनै हुनुहुन्न, हामी कुरा नगरौँ। अब चाहिने कुरो कहाँ जाऊँ त? लक्ष्मी दाई आज बजार के भएको भन्नु पऱ्यो, भोल्युम कहाँ गयो? ओ लक्ष्मी।
भोल्युम ड्राई हुँदै हुँदै गएको छ। अघिल्लोपल्ट मैले पुरै ब्याक टेस्ट गरेर हेरिसकेँ। अघिल्लोपल्ट पनि 5 अर्बमा आएपछि बजार 5-6 अर्बमा आएपछि बजार फर्किएर छ। भर्खर हामी अब 22-25बाट अब भर्खर कति 7तिर झऱ्यौँ क्यारे। अब त्यही भएर अब फर्किने ठाउँतिर आइपुग्ला हो कि भनेर।
नडराओ केटा, नडराओ, भन्नुहोस् लक्ष्मी दाइ।
अनि दाजु तपाईँले म छु अब तेरो दाई आइसक्यो भनेर भन्ने कहिले हो दाजु? भोलि 2:45तिर?
आजैदेखि भनिसक्नुभयो त लक्ष्मी दाईले।
भनिसकेँ मैले।
ए भन्नुभयो?
आज दिनभरि भनेर 20 अङ्क जति बढाउनु भएको थियो, लास्टमा दाई कता बिजी भएर जानुभयो, झारिहाल्यो।
ए म चाहिँ आज क्लब हाउसमा थिइनँ
दरबारमा 15 कि 15-16 अङ्क बढेको थियो, केटा हो थामेर बस्छ भनेर आज रिजल्ट थियो केटाकेटीको, रिजल्ट लिन गएको, आउँदाखेरि खुसी थियो,
झारिहाल्यो।
दाजु। 15 मिनट जति बसिदियो भए त्यो रिजल्ट बरु 15 मिनटपछि लिगाउने हुन्थ्यो। खै आज हरियो देख्न पाइन्थ्यो।
हरियै थियो, फेरि एभरेजिङ गरेर रातो बनाइदिएछन् कि।
ए अँ त नि, पिसा फेर्दाखेरि छिरेको, पिसा फेरेर निस्किँदा रातो भयो भन्दै थिए कुन चाहिँ विज्ञले फेरि तिनलाई पनि कति लामो लागेको छ पिसा।
ती
ए है
डनले पानी धेरै खाएछन्।
डनले हो र
होइन, हाम्रो मिदी सर जो अब रिजल्ट लिनु गएछ त मार्केटका थामिएछ त नि।
कालिकाकै पानी। अँ,
अनि
डनहरूले कालिकाको पानी मजाले पिएछन्।
कालिकातिर लागेछन्, कमाउने भयो।
कालिकामा दर्शन गरेर कालिकाकै पानी खाए।
कमाउने भयो चोरा खान्तीहरूले। ल त्यसो भए
खै बुढाहरूले 40,000 80,000 उनीहरूले ड्याङ्का ड्याङ हानिरह।
अन्त लास्ट एसियन क्यापिटल छँदैछ, ठगिदिन्छन् के भयो, पैसा जसरी पनि कमाइन्छ।
सजिलो छ उहाँहरूलाई।
अब 98 जीको गाउँमा आउँदै हुनुहुन्छ के अरे हाम्रो भट्टराईजी, अब स्वागत गर्नु चट्ट।
त्यतिको एवधिको टोपी लाउने कसको
अनि दाइलाई
स्वागत त प्रोफिट भाइले गर्ने हो नि, अब हामीले त कहाँ स्वागत गर्छौँ।
के फुटबल हो? नेपाल एक भुटान एक, अन्डर 20-19 के हो कि फुल नेपाल देशको म्याच हो? फुल हो भने त हेर्न जानु पऱ्यो। त्यो अन्डर 19-20 हेर्न चाहिँ खासै मजा आउन्न। लेख्नुहोस् जिसाङ, नाम पनि कस्तो अप्ठ्यारो हो। ए 20 वुमन चाहिँ हेर्नुपर्छ। अब फाइनेन्स विज्ञ आयो, अब यिनले गर्छन्। अब हिजो राति मस्त निद्रा लागेको बेलामा बुढाले फोन गरेर के भन्यो भन्ने कुरो मलाई थाहा छैन। अँ अँ त भनेको थिएँ, कति बेला राखेछन् यस्तो त ला बुढा अलि मेरो त्यो सुत्ने बेला हुन्छ क्या त्यो बेला 8:30 9 बजी म सुतिहाल्छु। तपाईँको फोन हिजो मैले आधी पनि बुझिनँ। सस्तोमा किन्न नदिने हो र अब। अनि किन्नु त हो, 3-4 दिन लाइन लागिरहेछ, कुले लाम पुच्छर उठाएर बेचिरहेछन्। कहिले किन्ने हो सस्तो? माइक्रो गइगयो हेर्नु,
दसैँ
त्यहाँ त पहिला त के पनि थिएन, त्यो पोखरी मात्रै थियो है।
माइक्रो लैहाले।
अहिले त
राष्ट्र ब्याङ्कको सर्कुलर नि आएन,
त्यो माछाको आरा कति कति
सर्कुलर आओस् अनि किनौँला भनेको, सर्कुलर नआउँदै उडाउने भए।
अब 1000का 2000 होला जस्तो छ लक्ष्मीजी।
होइन, सर्कुलर आएपछि अब त्यो के अरे करेक्सन आउने करेक्सन आउँछ, जाने जान्छ, अनि कुन चाहिँ हुन्छ यसो गुरुहरूसँग सल्लाह गरेर यतिको चाहिँ हुन्छ भन्ने कम्पनी समातौँला भनेको। त सर्कुलर पनि महिना दिन भइसक्यो।
सर्कुलर त अब अहिले आउला अलि ढिलै होला जस्तो छ। असोजसम्म असोजतिरै आउला जस्तो छ।
बेच्ने बेलामा आउला जस्तो छ राजु सर, बेच्ने बेलामा।
के फरक पर्छ र? बेच्ने बेला आयो भने करेक्सन आउँछ एउटा लेभल पछि, अनि फेरि फेरि बढिहाल्छ। त्यो बेला किन मौका आइहाल्छ नि, के फरक पर्यो र? हतार किन?
आउने यसरी। अनि त्यो माछा
अब किन्नु किन्नु भने अब त्यत्रो त 60वटा माइक्रो छन्, कुन किन्नु अब? आफू फेरि माइक्रोमा च्याप्पै जिरो हो म, मलाई माइक्रोमा नो आइडिया पहिल्यैदेखि।
त्यो भक्तपुरमा पनि त्यस्तै छ नि मम्मी, कालोतिर पनि
अहिले चाहिँ लो क्यापमा माहौल सुरु भएको छ।
यत्तिकै दौडिन्छ त्यो आर्मी स्कुल छ नि त्यो पोखरी
त्यही 4जना छन् के अरे केटाहरू, आफै थिचेर बस्यान् भनेर म नगएको छ।
आउने त्यो माछाको आउने कि मम्मी स्मेल।
र केटाहरूकै उड्यो आज पनि उड्न त।
उडाए मेरो त त्यो एफपिओ परेको थियो, यो पोर्टफोलियो त हरियो भएछ, किन हरियो भयो भनेको। 10 किताले पनि त्यत्रो छलाङ ल्याउँदो रहेछ।
बेच्ने होला नि मम्मी माछाहरू, त्यो माछालाई खानेकुराहरू बेच्ने होला कि बेच्ने।
छोरीका नाममा
अब 2400वाला नि उडाउँछन् होला अब।
एकजनाको माइक सरहरू, तल एकजनाको माइक अफ गरिदिनु न।
यति महँगो
मैले त्यो आरै किन्ने नातिनीले त्यो प्रसिद्धिले ल्याइसक्नु
सर्कुलर आउँदा टोपी भयो भने खस्ती खस्ती आउँछ।
अनि हामीले पनि हाल्यौँ। अनि
अँ झन्डीमा त राम्रो माल चाहिँ तल नपाइने भयो। सर्कुलर चाँडो आइदियो भने बादल फाट्थ्यो भनेको, खै त सर्कुलर पनि ल्याउँदैन, पेल्याङ पेल्याङ गरेर बस्छ।
होटेलहरू सानो बन्यो, बनाएका त्यहाँ।
यो घर लड्ने हो भने के भयो? घर लड्ने हो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि मेकअप मोडरेटर आउँछ के हो, तल पठाउनु मिल्दैन त। ए लक्ष्मी दाइ कस्तो रुम हो यो, मुन्ट्याउनै नमिल्ने
लाटो सेटिङ चेन्ज गरिदेऊ त, मान्छे झार्न नमिल्ने बनाएको छ कि, आफै आउन मिल्यो भने झार्न मिल्दैन कि।
मेकअप मोडरेटर
ए त्यो माथि थ्री डटमा थिच्नुहोस् होइन।
त्यही त, मान्छे तल पठाउनु मिल्दो रहेछ कि रिमुभ के हान्नु, म्युट गर्न मिलेन फेरि।
म्युट गर्नु मिलेन, अल म्युट।
भइसक्यो भइसक्यो।
सम्पत्ति किन्नलाई 100 रुपियाँको सामान 1500 1700 2000 2200 गरेर सम्पत्ति, त्यो त 2000मा सुन किनेर म बिहा गर्छु भने जस्तो भयो, 200मा 2 लाखमा सुन किनेर अब म इन्भेस्टमेन्ट गर्छु भने जस्तो भइगयो नि। हेर्नुहोस्
नेपाली सर, यहाँ नेपाली सर, यहाँ कोही कोही मान्छेले छोएपछि त्यो बाढी नै आउनुपर्ने कारण के होला भन्नुहोस् त?
हजुर, कोही कोहीले छोएपछि बाढी आउनुपर्ने। केमा आयो? उत्तराखण्डमा छोइ क्या हो?
होइन, त्यो कम्पनीमा पुरै बाढी नै आउनुपर्ने, त्यो कम्पनी बाढीले नै बगाउनु पर्ने के हो यो?
लक्षिनको भएर हो।
के हो?
म्यासेज हेर्नुहोस्।
ल ल पठाउनु पठाउनु, गाह्रो छ हौ मलाई पनि।
पाण्डेजीले पनि उतार्नु पार्ने कि त्यसमा।
ए क्लब हाउसमा पठाइदिएँ मैले, ए मिस्टेक भएछ।
ल ल मार्छन् मार्छन्, गाह्रो छ, गाह्रो छ,
गाह्रो छ नि।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो। सर्कुलर किन चाहियो सम्पत्ति किन्नलाई? सम्पत्ति किन्नलाई कुरो त सही हो। कुरा बुझेर सर्कुलर आउनु अगाडि
त्यो राजुजीले सबभन्दा धेरै नाम लिइरहेको अहिले यो लगभग 3-4 महिना सबभन्दा धेरै नाम तपाईँको मुखबाट जुन निक्लिरहेछ, जे जस्तो अवस्था जे जस्तो कुराबाट पनि त्यस्तै ठिक छ।
के कुरामा आरबी सर?
अब गफ गर्दाखेरि जेको तपाईँले बढी नाम लिइरहनु भएको छ नि, त्यही ठिक छ क्या।
त्यही त नि, जाला भनो झनै तल आउँछ, बेच्नेले जित्छ, किन्ने जहिल्यै रुन्छ। बुलिस भनेर लक्ष्मीले भन्यो भने 2 वर्ष भयो खै।
नेपाली सर, नेपाली सर, अघि मैले भनेको कुरा चाहिँ यसो भेट्दा सोध्नु है।
होइन, यस्तो छ, म त्यहाँ पुतली बेला कहिले यसो झकाझुको देख्नुहुन्छ, जहिले हतारमा हुन्छ फेरि त्यो यात्रा चाहिँ म पनि आफ्नै रूपले कुद्या हुन्छु। म एकचोटि त्यो सेयर मार्केट कम्प्लेक्सतिर गएको बेला एकचोटि कुरा गर्छु, लमक लमक हुन्छ नि त्यहाँ। आज त गएको थिएँ म त्यहाँ, तर म यता अर्कोतिर यता न्यू प्लाजाको साइडतिर बसेँ आज।
सर्कुलर आउनुभन्दा अगाडि नै किता जोड्नु पर्यो भन्ने कुरा है हाम्रो पिआर सरको।
ठिकै छ। अब कि त एडजस्ट पछि किन होला यो, अब 25% 30% 40% डिभिडेन्ड दिन्छ भन्छन्, अनि त्यो डिभिडेन्ड खाएपछि नेपालमा एडजस्टै हेर्नुहोस्। अनि त्यहाँ चैत 15 नि आउँछ, असार 15 पनि आउँछ, अनि फागुन 15तिर नि आउँछ। हेर्नु समय होइन, नेपालमा बोनस दिन्छन् भन्छन्, अनि बाँकी रहेको बजारको पैसा चाहिँ लिएर जान्छन् होइन। मौका आउँछ, खल्तीमा पैसा भएसम्म काम कारोबार गर्न पाइन्छ। ठ्याक्क ब्याङ्कको सर्कुलर आए जस्तै टक्क आइदिएको भए सबै यो ल्याङल्याङ लुङलुङ केही हुँदैन थियो, न्युज स्युज केही पनि रहँदैन थियो, आफ्नै सुरले नियमित तरिकाले नेचुरल तरिकाले जान्थ्यो अनि मजा आउँथ्यो।
सर्कुलर ल्याउन चाहिँ रोक्या जस्तो जस्तो देखिरहेछ है माइक्रोका अपरेटरहरूले।
खोइ रोकेको हो कि ठोकेको हो कि के हो के हो, तनावै तनाव छ, केही थाहा हुन्न भित्र कुरा।
अल्ट्राहरू एक लट उडाउँछौँ, त्यसपछि आयो भनेदेखि बेच्न सजिलो हुन्छ भनेर हो कि? देखिन त त्यस्तै देखिएछ, दुई चारवटा त सुरुवाती भइसक्यो।
अब अहिले त्यहाँ भनेको के छ भने अब पुनरावलोकन गरिनेछ। मलाई पनि मन पर्यो हो सर, मैले 2-3 लट त खाइसकेँ हो त्यसमा, यस्तो मिठो खाएँ, तर एउटामा चाहिँ अलि लोभ गरेर बस्नाले पछि 20 रुपियाँ तल ल्याएर बेचेँ।
त्यो केटाहरूकोमा
अहिले त त्योभन्दा पनि तलै छ। म पनि त्यो पहिला त त्यही तपाईँले बोकेकै कम्पनीबाट राम्रै कमायो हो त्यो बेला, 200तिर 220-30तिर किन्ने, 300 चान्चुनमा ट्याक्क पार्ने गरेँ लास्टमा अहिले म 400 500तिर 450तिर पुगिरहेछ। अब अहिले चाहिँ यसमा 2-3 लट भयो, अब पछिल्लो लट बाँकी छ। म चाहिँ अलि 10तिर कुरेर बसेको, आज कहाँ दसैँ कुरेको भन्दै थिएँ साथीभाइहरू, अलिअलि किनेछन् हाम्रा चाहिँ। म त हेरेको हेरै भएँ।
यस्तैमा रमाउन पाउनु भएको छ अनि किन चाहियो त 3200 काट्न? समाचार बोलेको बोलेको गर्नु न अनि राज दाइ।
तर राजु सरको केटाहरू चाहिँ एकदम एग्रेसिभ बाइसेल गर्ने,
हाम्रा अलिकति स्टप लस खान्छन् के, मलाई टेन्सन लाग्छ, स्टपलाई पनि ठोकिहाल्छन्।
खतरा।
ए नगर के गरे अब अन्धधन्ध किन्छौ भनेको, स्टप लस ठोकिहाल्छ। अब त्यो एउटा विकास यहाँ अब के के गर्ने पनि थाहा छैन। अगस्त 17मा के छ सर? अगस्त 17 छ, अब 10 दिनमा के छ र हौ? ए भदौ 1 गते कहाँ जानु कहाँ जानु, मै कहाँ जानु भइरहेछु, गाउँ जानु पर्ला कि भन्ने लागिरहेछ योपालि अगस्त 17। बिरालो मरेछ त।
दाइले अझ एक वर्ष छुटकारा पाउनु जस्तो लाग्छ मलाई।
ए मैले मेरो बोली बोली बोले हेर्नु, मैले साउन महिना भदौ 1 गते हुँदैन ल देख्नु, फर्केर आएँ सरहरू भनिदिनु भएन।
एक वर्ष अझै छुटकारा पाउनुहुन्न।
भोलिमा चेक गर्न पाइयो।
हेरौँला हेरौँला बिउजी, हेरौँला हेरौँला भनी बजाइदिन्छ एकचोटि।
तपाईँले त्यो भदौ 1 गते पछि आएको हो है, त्यो पहिला त 32 नै हो सुरुदेखि।
आज पनि हात त गइसकेको हो, अब कुन किन्ने कुन किन्ने यस्तो कुरो सोध्ने नै होइन, अध्ययन गर्ने, आफूले खोज्ने, कसले बोकिछन्। तर आज त्यो ठुलो गीत बेचेछ, आश थिएन सेलिङ आउने, ठुलो गीत त सेलिङ आयो आज। आज किन त्यसरी बेचे, मेरो क्वेसन चाहिँ त्यो थियो। रिमाल सर एकचोटि ती आज बेच्ने चाहिँ को रहेछन्, तिनी मैले अनुमान गरेकै मान्छे हुन् त। गोदाले दिएको धम्की हो, अरू जे भयो नि गुरुजु दाई कलम 3200 कटाउने श्रेय भयो गुरुजु दाईमा हुनुपर्छ सरहरू, नेगेटिभिटी भयो। ठिक छ, अब रमिताजीलाई फुर्सद हुनु दिउँ न, यो समाचार सक्ने दिन 1 घन्टा यसो बेलुका त्यो गर्नुपर्छ, माहौल मिलाउनुपर्छ। 8 बजीदेखि 9 बजी गर्नुपर्छ, 9 बजी सुत्नुपर्छ। हेर्नु बिहानको समाचार नि बन्द हुन्छ, अनि 1 घन्टा चाहिँ बेलुका समय यसो निकालौँला। अलिअलि म्याट्रिक पनि तयार गर्नुपर्छ कि यत्तिकै गोरु दाइ खोलेर त्यो उही सुर्का गफ गरेर काम हुन्न, कसैसँग के कसैसँग के भयो भने मजा हुन्छ हेर्नुहोस्। अनि फलानाले फलानालाई कुट्छ, फलानाले फलानालाई गोज्छ भन्ने आउँछ। 27 मुनि आउँदैन होला, जस्ट मेसेज। कुन राम्रो, कुन राम्रो, कुन राम्रो, सुन र हिरामा कुन राम्रो, 22 क्यारेट र 24 क्यारेटमा कुन राम्रो भने जस्तो हो, दुइटै नराम्रो छैनन्, तर मलाई त सानीमै मनपर्छ। किन हो किन हो, होइन जापाली बुढा लाइनमा छैन म। 72 घन्टा बुर्गर लिनु त सुस्तायो सेयर बजार, समाचारै आयो। 72 घन्टा
राज सर, यो 27 गते यो 3200 कटाउने पैसा नपुगेर पो उता विदेश लाग्यो अरे भन्ने कुरो आएको थियो। उता मान्छे बटुलेर
त्यो जाँदाखेरि राजकुमार दाइ पनि जानुभयो र 34 नम्बरको एयरपोर्ट त छोड्न जानुभएको छ। सुभाष दाइ मात्रै गएको हो कि राजकुमार दाइ नि गएको हो, कसैलाई थाहा छ?
अनि उता बल मद्दत माग्न जानुभयो अरे त।
कहाँ छै
अनि उहाँबाट लगाएपछि अनि 3200 कटाउने रे क्या सबले। उताबाट पैसा, उता पैसा, जम्मैतिर पैसा, पैसा चाहिएन, नयाँ पैसा नआइकन कसरी जान्छ?
दाजु? पैसा त सब 25 अर्ब आउँदाखेरि नगद कति थियो भनेर सोध्नुभयो भने धेरै तल नगद नै मात्रामा थियो, त्यही भएर रोकरको पैसा तिर्न बाँकी थियो। रोकर कि ब्रोकर, उसले रोकरको पैसा तिर्न बाँकी थियो भन्ने सुनेको हुँ। गत हप्ता नबढाऊ भन्दा भन्दै उडायो, ऊ आफै जाकियो जस्तो छ। कुन कम्पनीमा हो? ए त्यसैमा ठिक छ ठिक छ। तान हो, म कम्पनीको पैसा आयो कि जस्तो लाग्थ्यो, स्वाट्टै तान्यो, ल ब्रेकआउट भन्नु, ठिकै छ नि त भनेर सामेल पनि भइयो। अनि अब ब्रेकआउट गरेर रिटेस्ट त आइहाल्छ भनेर रिटेस्ट पनि आयो, त्यहाँसम्म आउँछ जस्तो लागेको थिएन, तैपनि आयो। ए गाह्रो छ, ठेलेछ फेरि यहाँ आएर ठेल्छन्, ठाउँको ठाउँ ठेल्छन्, ठाउँको ठाउँ खान्छन्, कति सस्तो हो पैसा दर्याम दर्याम भनेर गर्छन् क्या। अब के गर्नु, जहाँ पाइ त्यहीँ किन्ने, जहाँ पाइ त्यहीँ बेच्ने। यो नेपालमा स्मार्ट मनी र के भन्छ त्यो अनसिन पावर भन्नुहुन्छ हाम्रो सुभाष दाइले, त्यस्ता मान्छेहरू भएनन् क्या। एउटाले बेच्यो भनेपछि लाइन लगाएर बेच्ने, आफ्नो ग्रुपलाई सबै बेचाउने, आफू बेच्ने पहिला, किन्ने बेला पहिला आफू किन्ने, आफ्नो कित्ता पुगेपछि मात्रै अर्कोलाई भन्ने, बेच्ने बेला आफूले बेच्ने तुरुन्तै भन्ने अर्कोलाई। ल हेर्नु है, अब घटाउनु पऱ्यो नि त। बजार यस्तो छ हेर्नु, सानो बजार। ए मलाई शङ्का लाग्थ्यो त्यही कम्पनी हो, त्यसो भए त्यसैले स्टप सानो, त्यसो भए ल ठिक छ। शङ्का लागेको हो, लिस्टमा त देखिन्थ्यो, ठोकेछ भनेपछि मैले भने पनि तल पाउने भएँ। ठिक है ठिक है।
1900 कहिले पुग्ला? 5वटा वर्ष हुन लाग्यो बोकेको, 4 वर्ष पुरा भएर कहिले कहिले यो पटक पनि 15% खान पर्ला जस्तो छ। अनि बल्ल त्यो सधैँ सधैँ चल्ने रेटमा आइपुग्छ। पुगेपछि त म पनि क्लब हाउस छोड्छु होला हो त नि, म त 1100 पुग्यो छोड्थेँ। यसपछि के भयो, के भयो होला, तपाईँ आफैलाई थाहा छ सबै कुरा, आन्तरिक कुरा। अब के भन्नु, जसको हुटी ट्याउले आकाश धान्छ भनेर खोला किनारा ढुङ्गामाथि, त्यो दर्शन ढुङ्गामाथि भएछ अनि फलाने ढुङ्गामाथि, अनि मैले आकाश धाने भन्थ्यो अरे बिहान उठेर हेर्नुहोस्, ठ्याक्कै त्यो सानो माईमा भएको त्यही हो। घाटा त अहिलेसम्म लागेन सर, नाफामै छु, तर अलि नाफा कमाउन सकिएन। खालि रुन्चे पारामा कमाएर नि हुन्न क्या, जिन्दगी बदल्ने गरी कमाउनु पऱ्यो क्या। जिन्दगी बदल्ने गरेर कमाउने बेला कहिले आउँछ भनेर प्रतीक्षा गरिरहेको हो।
हाम्रो भेटरान दाजु फलो परे चाहिँ एनटिसीबाट हो कि। एनटिसी दह्रो उठाए उठाए बोनस ल्याएर पनि बेच्न सकेनन्।
यो
बेरिसको बेला मार्केटै उचाल्न खोजे, रङ टाइम।
मेन त नराम्रो सुते, मेनको अर्कै चक्कर हो।
कहाँ त्यो बेलाको एनटिसी कहाँ राखिरहेछन् अहिलेसम्म? ए राखेको छ नि त तिमीले एनटिसी अहिलेसम्म।
फालिदिइसक्यो तिमीले उहिले।
एउटा कुरा मैले नबुझेको कि ती दाजु जहाँ पाइलो हाल्छन् त्यहाँ बिग्रिन्छ, त्यहाँ त डाइरेक्टर कि के राइटर रेटर भएन नि त्यहाँ।
हो
पाइलो हाल्दा बिग्रिने मान्छे डाइरेक्टर भएपछि के हुन्छ, कुरो बुझ्नुभयो? खाता आज होला कमायो नि बुढा, तर मलाई चाहिँ डर लागेको थियो, जे भए नि कमायो। निधारमा लेखेर ल्याएपछि जहाँ टेको हरियाली हुन्छ, यो चाहिँ खप्पर। मेरो आँखा गएन, तपाईँ कमाउनु भयो। यस्तै म डराएँ। कतिमा बेचेको मैले 905मा कि कति 900 कतिमा बेचेको मैले। 700 आउँदा त आँट गरे हुन्थ्यो नि त, 725मा त होइन, 200 रुपियाँ तल आफू बेच्यो भन्दा। तै पनि लग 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 खुटो काम हो के, यही हो। जो डराउँछन् त्यही बेला कमाउने हेर्नु, आँट भएका, बल भएका, बुद्धि भएका, आइडिया भएका थियो। अलि यो आइपिओ बेचेपछि लामो समयसम्म हेर्न मन लाग्दैन कि मलाई चाहिँ, किन किन मेरो कुन भन्नु सर, उपत्यकाभरि छन्, गाह्रो छ, साह्रै गाह्रो छ, उपत्यकाभरि छन्। डाक्टर साहब पनि तलै सुनेर बस्नुभएको रहेछ भन्ने कुरा आयो अनलाइनमा देखियो। मेन के हो सर? खै चाउचाउ बिस्कुट दाजुले बेचिरहनु भयो भन्ने खबर आएको अरे, अब उहाँको सकिएपछि जाला नि एक दिन। अघिल्लो पटक पनि धुरुक्क रोएको हो, 15 दिनमा माथि पुगेको थियो। अब 20वटा% डिभिडेन्ड आउला भन्ने आशामा बसेको छु योपालि। त्यति आयो भने योपालि पनि त्यही डिभिडेन्ड खाने बस्ने, अब दियो दियो भन्ने चित्तमा बुझो लाउने भयो नि। 1350 चाहिँ कुनको हो? कुनको हो? 1330 चाहिँ आइडिया भन है मलाई। माइक्रो होला पक्कै, माइक्रोमा मलाई एकदम जानकारी पनि छैन भन्दा नि हुन्छ। ए आइसी त्यो त बाघले बोके हो, स्यालहरू छैनन्, स्यालहरू भए भाग भाग गर्दै हेर्नु। अब बाघले बोकेका कम्पनी कहाँ त्यसरी भने ठाउँ फलान ठाउँ आइजा, के भन्छ यसोको नाममा आइजा भनेर कहाँ आउँछ? बाघले बोकेको चिज चाहिँ बाघलाई मात्रै थाहा हुन्छ हेर्नु, कुन बाटो हिँड्ने कसरी हिँड्ने भनेर। त्यहाँ त अब धेरैले कुरा थिए, कुर्देमा आउने भए त अब मैले पनि किनिहाल्थेँ नि। के हेर्ने हुँदो रहेछ। अब अरू नै कुनै हो भने त अब आफ्नो कुरो भयो। ल गन्थन मन्थन गरियो साझा बेला। अब तपाईँहरूको गर्नुहोस्, म आएपछि फेरि अरू बोल्दै बोल्दैन, बडो गाह्रो छ। एनआरआई पछि पैसा कमाउने स्टक पछाडि कहाँ लाग्नुहुन्छ र, खालि कुरेर बस्नेको पछाडि लाएर हुन्छ। जान्न के जान्न, इबिएल र हिमालयन ब्याङ्क मर्ज हुँदैन, त्यो नहुने कुरो गर्नु पर्ने, त्यो मिल्नु परेन। त्यो रगत पनि ग्रुप मिल्नुपर्छ के, एउटाको रगत अर्कोलाई युज हुनलाई। त्यही भएर रगत मिल्नुपर्छ हेर्नु, जुन मर्ज हुन कल्चर मिल्नु पर्यो होइन। अब त्यो पिके फिल्मको अमिर खानले लुगा लगाए जसरी माथि केटाको अनि तल केटीको लेडिजको लुगा लगाएर हिँडेर जम्मै हाँस्छन् होइन, हो त्यस्तो हुन्छ हेर्नुहोस्। त्यो भएर कल्चर मिल्न पर्छ।
हो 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 र, त्यस्तो पो हुन्छ?
त्यही भएर सिकायो नि तपाईँले मलाई अस्ति, कल्चर मिल्न पर्छ भनेर सिकाएको होइन।
ए
गर्नुहोस्
ए हो र, सिकाएको पो हो, सकिएको नि त।
सबैको, मैले कहाँबाट जानेर आएँ भने यो सबै सिकेको त हो नि हौ। दुःख पाएर, हन्डर पाएर, ठक्कर पाएर, त गलत बाटोमा छस् भनेर गुरुहरूले सिकाएर, यो भने यस्तो होइन, यो भने यस्तो हो भनेर सिकाएर तब त हो नि। कहाँ आमाकै पेटा जानेर कहाँ आइयो र सफल छ।
ए हो र, त्यस्तो पो हो, सकिएको नि त।
ओ ए त्यस्तो पो भन्ने अन्तिममा मर्जमा गयो, अब त्यही निका जाने हो। मैले त भनेको दाजु भनेको उल्टो गाली गर्छन्, जम्मैले गाली गर्छन्, अब के गर्ने, के भन्नु अब। तर मैले अस्ति किने 340मा किनेकोले चाहिँ झ्याम्मै नाफा चाहिँ खायो है, उता 60 रुपियाँ यता 20 रुपियाँ कति आयो।
निका कोसँग जाला? निका कोसँग जाला हो? ल भनिदेऊ न, भनिदेऊ।
त्यो त त्यही अब आउने सिइओ जुन भदौको 14 गते आउनुहुन्छ उहाँलाई पनि सोधौँला। भदौ 14 गते आउनुहुन्छ, उहाँ फेरि चाहिँ सिद्धिने हो, उहाँको टिको पनि ठ्याक्कै त्यस्तै छ।
त्यो यस्तो नि, त्यो त विशाल ग्रुपले नि डिसिजन गर्नु पर्ला सिइओ भन्दा नि।
त्यहाँ पुरै अब कक फाइट खेलिरहेछन् त्यहाँ विशाल रूपले। तैँले अस्ति त्यो रेसलर थियो नि, नेपाली रेसलर, त्यो इन्डियन रेसलरलाई हराएको, त्यसले हाने जसरी कुन दाहिने हातले हान्छ कि देब्रे हातले हान्छ भनेर बसिरहेछन् तिनीहरू। अब के गर्नु गाह्रो छ, गाह्रो छ। कल्चर मिल्ने चाहिँ सिद्धार्थ हो उनीहरूको, एनएमबी सिद्धार्थसँग कल्चर मिल्ने हो।
एनएमईसँग सुनेको थिएँ मैले पनि।
त्यही त नि, यिनीहरूसँग कल्चर मिल्ने हो। हल्ला त जसमा पनि गर्छन् हेर्नु, अब हल्ला गऱ्यो भने आउने कुरो भएन।
हल्ला है।
अब तिनी दाजु भदौको आधातिर आउलान्, अनि ती दाजुले एउटा एउटा लट्टिको लाउँछन् हेर्नुहोस्। तिनी गएपछि सिद्धाउने हुन् क्या कम्पनी, त्यो राम्रो गफ पनि भेटिन्न उनकै इतिहास हेऱ्यो भने पनि। ती दाजुले टिको लगाइदिन्छन् अनि त्यसपछि सकियो।
मैले एलदरको उसमा चाहिँ एउटा फोटो हालिदिएछु, मान्छेले चाहिँ सुनेर किनेका कतिवटा स्टिक रहेछन्, ल त्यहाँ हेर्नु है गएर, जसले हेरे नि हुन्छ।
हजुर हस् दाजु म हेर्छु ल, कम्प्युटर खोल्दैछु।
अनि आज दिनभरि गौतम काण्ड पुरै भाइरल भइरहेछ, के हो कुरो?
म त भर्खर थाहा पाएँ, अनि थाहा पाउँदा बित्तिकै फेरि मलाई त नबोल है भनेर मलाई मेरो तेस्रो नेत्रले भन्यो, अनि म चुप लागेँ।
कुरा के हो, भोलि बिहान समाचारै कुर्नु पर्ने हो कि हामीले थाहा पाउनलाई? अहिले थाहा पाउन सकिन्छ नेपाली सर?
त्यो त्यो
फेसबुकतिर गौतम काण्ड भाइरल, क्लब हाउसतिर चाहिँ हाम्रो विप्लव भाइरल जस्तो छ, के हो कुरो?
त्यतातिर त्यतातिर लडाइँ गर्नुभन्दा दुइटालाई यतै उपस्थित गरेर चाहिँ एकपल्ट यसो गफ गरेर लाउनु पर्यो।
के भयो र यो विषयमा म चाहिँ अननोन है, के कुरो हो? क्लब हाउसको कुरो थाहा भएन, उसको फेसबुकको कुरो चाहिँ अलिअलि यसो ब्याङ्क थाहा पाएँ। अब त्यो चिजमा म अलि शान्तै बस्न रुचाउने मान्छे हो, त्यही भएर म चाहिँ केही बोलिनँ।
नेता बसी मान्छे कुट्दै हिँड्यो भने डराउनु भयो, त्यस्तो होइन होला। पुतली माया नलम्बो भारी बोकेछ, बुम बुम गर्नु परेछ। एउटा ट्रेड मिस भयो भने त्यो ट्रेड सच्याउनलाई महाभारतै गर्नुपर्छ।
हजुर सर, होइन मैले माथि बोल्ने मान्छे कसैलाई पनि चिन्दैन।
के छ भन?
अनि सुन्नु न, आज एकजना मान्छे आउनुभएको थियो, अनि उहाँले के गर्नुहुन्छ भने उहाँ निक्लनु भयो र अरे त्यो यो उसबाट फाइनेन्सबाट, त्यही भएर दिपेन्द्र सरको हेरेर किन्नु गऱ्यो, अहिलेसम्म राख्नु भयो त 47% घाटा रहेछ जम्मा।
हजुर,
मैले त्यहाँ उसमा एलदारको उसमा हालिदिएको छु, हेर्नु होला।
कुन चाहिँ कम्पनीमा घाटा भयो त्यत्रो हो
अब ल सुन्नुहोस्, BFC, CFCL, GFCL, GMFL, MIFL, MPFL, PFL, प्रोफिल अनि आरएलएफएल भन्ने पनि रहेछ र छ क्या हो। अनि एसएफसिएल भन्नेमा 47% घाटा छ अरे, अहिले 50 लाख छ अरे पैसा। ल हेर्नुहोस्, अब नाफै भएको होला होइन?
दाजु? यो के एक करोड लगानी गरेको अहिले 47 लाखमा आएको छ भने 50 लाख छ, 47 नाफा लस, 47 लाख रुपियाँ लस भने हो दाजु।
त्यही होला। म ओह्राला हिँड्ने बेला नि धम्की चाहिँ हुन्न है केबिएल।
बिएफसी अब दाजुले होइन अर्कैले चलाएका हुन्, ती बिएफसी अब चलाउलान् तिनले, यताउतिबाट पैसा बटुलिन्छन्, त्यही भनिदिनु होला। सिएफसिएल आइडिया भएन कसले हो, जिएफसिएल पनि आइडिया भएन, जिएमएफआइएल आइडिया भएन।
होइन क्या, उहाँले चाहिँ बढ्दै बढ्दैन, मलाई भदौमा बेच्नै पर्ने छ भन्नुहुन्थ्यो। अनि मैले फेरि कस्तो लाग्यो भने
त्यो एमएफआइएल त नाफामा आयो होला दाजु, अहिले त एमएफआइएल चाहिँ नाफामा आयो होला, हेर्नु त। त्यो त बढाएको थियो अस्ति, अहिले चाहिँ के छ कुन्नि?
होला होला, मलाई ठ्याक्कै त थाहा छैन। त्यही भएर अब हामीसित गरिब स्टक छन्, त्यही भएर हाम्रो स्थिति कहिल्यै बढ्दैन, तर हामी चाहिँ सधैँभरि रोएका छैनौँ।
पिएफएल चलाउनलाई भेट्न ज्ञानेश्वर जानुपर्छ। अब एमएफआइएल कसले चलाइछ थाहा छैन।
अब आज बेलुका 9 बजे आउने, टिकटकमा 9 बजे आउने रे देवसेनालाई यसो।
पिएफएल भने के हो?
होइन आरबी सर, त्यो त मलाई होइन, मैले अघि नै फेसबुकमा हेरेको थिएँ।
यो राम्रो छैन छोडिदियो भने।
अब म अलिअलि त त्यति त हेर्न जानेको छु, अरू त म फेसबुक बाहेक अरू चलाउनु जान्दैन। तपाईँहरूसित फेरि चिनिया मान्छे हुनाले बोल्न चाहिँ जाने हो। ल हस् गुरु हस्, तर म चाहिँ दुखी छैन, त्यो आउने मान्छे दुखी हुँदाखेरि म तिनीहरूभन्दा म धेरै दुखी हुन्छु।
यो एमएफआइएल चाहिँ, एमएफआइएल त नाफामै होला दाजु।
47% अब के केसमा घाटा हो, तर घाटा चाहिँ छ अरे।
छैन एमएफआइएल पनि यहाँ किन्यो भने पक्कै नि बुम बुम भनेर
होइन क्या, भगाहरू जम्मै पहिला चाहिँ सुन्निए चाहिँ किनेछन्, अनि चाहिँ कहिले बढ्छ भन्दै हेर्दै गर्दै गर्दै मास्टर हुन्, अनि त पैसा चाहियो अरे, अहिले बेच्नै पर्ने छ अरे, के कसो गर्ने भन्दै मसित पो भन्छन् त, म नजान्ने मान्छेसित भनेर केही पार लाग्ला त।
लाउन दाजु लाउन, अर्को हप्ताबाट बढ्छ भनिदिनु।
म केबिएल होइन, केबिएल भएको मान्छेले अनि यो BFC, CFCL, GFCL, GMFL, MFL, MPFL, PFL अनि प्रोफिल हो क्या, आरएफएल, एसएफसिएल भएको मान्छेले त मेरो घर मिल्छ त। राम्रो स्टक किन्नु त बढ्छ 8-10 दिनमा भन्ने मैले।
के छ पण्डित दाजुहरू, मार्केट कता जान्छ होला?
मार्केट कता जान्छ?
जुन जुन मैले स्टक किनेका छन् त्यही त्यहीमा जान्छ जस्तो लाग्छ मलाई। अब अरू त मलाई थाहा छैन।
संविधान धारा 76 को 2 अनुसार गठन भएको र विश्वासको मत पाएको सरकार ढलेमा फेरि 76 को 2 अनुसार नै अर्को गठबन्धन बन्ने अवसर दिनुपर्ने व्याख्या गरेको छ। ल भइगयो त अनि ओली भए त्यही भएर त प्रधानमन्त्री भयो हुन्, मिलो त कुरो। माइक्रो होल्डर मकै छन् आज हो त नि, अब मकै छन्। माइक्रोमा त फ्रेस बाई पनि आएर छ इन्डेक्समा चाहिँ।
माइक्रो होल्डर आज मात्रै होइन, करिब 3 महिनासम्म चाहिँ माइक्रो होल्डर खुसी नै हुन्छ।
यत्तिको चाहिँ नभने भए हुन्थ्यो, तर यत्तिको भन्नु भने चाहिँ हामी चाहिँ डराउँछौँ। म चाहिँ लुक लुक काम्छु है।
अनि अब त्यो चाहिँ तपाईँको अघिल्लो 3200मा माइक्रोको प्राइस कहाँ थियो, अहिले कहाँ छ, यो लेभलमै तपाईँ डराउनुहुन्छ भने त तपाईँ मार्केटमा किन बस्नु पऱ्यो यार? बेचेर घर बस्दा पनि सुन सुन किनेर बसे त भयो कि एफडी राखेर खाए।
हो त नि, हेर्नु न, घर जान्छु भने घर पनि टाढा पऱ्यो क्या सर, टाढा पऱ्यो घर। जाम भनेको क्यार्ने होला, टुङ टुङ ठुस
अनि 3 महिना कति पुर्याउने हो त माइक्रोमा? कति पुर्याउने टार्गेट छ ल भन्नुहोस्,
भन्नुहोस् भन्नुहोस् भन्नु पर्यो।
नभए हामी पनि लागिमेली गर्नु पर्यो यसो धकेल धकेल।
त्यही हामी पनि अलिअलि 500 1000 किता भने किनौँला।
महँगो महँगो माइक्रो, महँगो महँगो माइक्रो चाहिँ किन्नुहोस् भन्न सकिन्न, 1000 आसपासको माइक्रो चाहिँ मजाले किनेर बस्दा हुन्छ, केही फरक पर्दैन।
अनि
ल 1000 आसपासको माइक्रो भनेर कुनलाई भन्नुभएको ल भन्नुहोस्
ल
ल हजार, ल
त, म यहाँ
त्यसो भए तपाईँको 300-400 इन्डेक्स हुँदाखेरि बैङ्कको मूल्य कहाँ थियो सर भनिदिनु त मलाई एकपटक।
हजारको
को सरले चाहिँ अघि
हजार
ल 1000 आसपासको माइक्रो पख्नु एकछिन पख्नु, सबै बोल्नु
जानिदिनु भएको थियो माइक्रोको।
हजार आसपासको माइक्रोलाई चाहिँ कहाँतिर पुर्याउने हो त ल भन्नु नि त।
भने मजा आउँछ। ल
ब्याङ्क किनेर बस्नुहोस्, 300-400 पुग्दा चाहिँ ब्याङ्कको मूल्य चाहिँ 2000-2200 थियो, अहिले 3000 हुँदा पनि 200-300 छ भनेको ब्याङ्क त तपाईँको 10-15 हजार 50,000 पुग्न पर्ने अवस्थामा छ। सबै घर जग्गा किनेर ब्याङ्क किनेर बस्नुहोस्, तपाईँलाई मैले के भन्न सक्छु र? किन्नु।
ल अब हामी हजारको माइक्रोलाई कति पुर्याउनु त? 2000 पुर्याउने हो त ल भन्नुहोस्। 2000 पुर्याउने भए त म पनि लाग्छु है तपाईँ सँगसँगै।
होइन ल ल यो लाग्न त केही भएन। ल यहाँ उहाँले भन्नु 1000 आसपास भन्नुभयो, मैले 1000 आसपासको यसो हेरेको, अब कुन रहेछ त नि 1000 आसपासमा भनेर खोज्दाखेरि के भेटिन्छ?
मैले माथिका मान्छेले कसैलाई पनि चिन्दैन हेर्नुहोस्, हामीसित जम्मै ब्याङ्क छ, तपाईँहरूले चाहिँ माइक्रो बढाउनुहोस्, हामी चाहिँ जहिले बढ्छ त्यही नै बेच्छौँ।
ए बाग्लुङ्गेजी लाइनमा हो। ए बाग्लुङ्गेजी एकछिन अरू बोलेको
एकछिन एकछिन दाजु, यहाँ को बोल्नुभयो अहिले भर्खरै पख्नु त एकछिन यसो उहाँलाई नि छामौँ।
होइन कि कसैले होइन गाली गर्छन् क्या सबैले, यसो आफूसित भएको चाहिँ सबै राम्रो, हामीसित भएको नराम्रो भन्ने हुन्छ र अर्कालाई रिस उठ्दैन र आदि सर।
हो त्यो हो त्यही हो सर, सबभन्दा खराब चिज आफूसँग भएको विज्ञापन गरे गरी होइन, नराम्रो भए पनि फलाम भए पनि सुने अरे है।
ए मैले तपाईँको कहिले माथि आएर मोहनजी कहिले विज्ञापन गरेछु? के कुरा आनेको? म पनि साह्रो बोल्न जानेछु।
दाजु दाजु शान्त शान्त दाजु शान्त दाजु शान्त
साह्रो नबोल।
दाजु शान्त। यहाँ अघि कसले को बोल्दै हुन्थ्यो माइक्रोमा 1000 आसपास भनेर, मैले 1000 आसपासमा धेरै नै भेटाएँ होइन। 1100देखि नै हेरौँ भने कता गयो फेरि, कता हो फेरि, सर्दै सर्दैन हो यो माउस पनि किन नि खोज्यो। ए फेरि मार्केट खोल्छ, नेप्से अल्फाले के गर्यो गर्यो, फेरि मार्केट।
होइन त्यो 1000 9 800
ल सिबिबिएल भन्ने 1064मा रहेछ होइन, सिबिबिएल 1064, एसएलबिबिएल भनेर के हो? एसएलबिबिएल भनेको स्वरोजगार।
यसरी
यो दुबईवाला माइक्रो हो यो एसएलबिबिएल भन्ने,
यो माइक्रो नै होइन सर, यो सिबिबिएल डिडिबिएल भनेको यो ब्याङ्क हो है, यिनीहरूलाई माइक्रोमा चाहिँ मैले गन्दिनँ है।
डिडिबिएल अनि अर्को कुन भन्नुभयो?
यो सिबिबिएल यी सबै यो हाई क्याप माइक्रो जति ब्याङ्क हो,
ए ब्याङ्क हुन्।
जान्छन् तिनीहरू बिस्तारै बिस्तारै गइहाल्छन् नि।
माइक्रो नै भए पनि यिनीहरूलाई चाहिँ
अब अनि 1000का आसपास त सबै तिनीहरू छन् त, नाडेल छ, आशा छ, एसएल बिएसएल, के हो
यिनीहरू मेरो नजरमा चाहिँ ब्याङ्क नै हुन् सर, यिनीहरू मेरो नजरमा चाहिँ ब्याङ्क नै हुन्।
आशा लघु ल कुन हो त नि तपाईँले देखेको, ल भन्नु नि त एकचोटि।
भनेको लो क्याप किन्नु न, यहाँ एमएलबिबिएल छ समथिङ चाहिँ, अब नदीप होला के होला कसो होला, 10-12वटा माइक्रो त 1000 आसपास मजाले छ।
एनएमएलबिबिएल यो त 750मा छ त, एनएमएलबिबिएल त 750मा छ।
अनि त्यो मजाले किन्नु न, बस्नु न, तपाईँले बस्नु न, त्यो किन्नलाई त तपाईँले इन्डेक्स हेर्नै पर्दैन। 3000 इन्डेक्स छ कि 2200 इन्डेक्स छ, त्यो मतलब कुरै भएन।
त्यही त 750मा रहेछ यो त। एनएमएल नेरुडे मिरमिरे अनि अध्यक्षले पैसा खायो भने त अस्ति नेरुडे मिरमिरे त।
पैसाले खाइहाल्छ नि त, पैसै नखाने भए त किन जान्थ्यो त हो त्यहाँ पैसा खान जान्थ्यो।
भेटेपछि अध्यक्षले होइन सदस्यले पनि खान्छन् सर यो बजारमा।
पैसा खाएको त राम्रो हो नि सर, पैसा खाएको हो, पैसै खाएको हो भने त कम्पनीमा पैसा आयो, तपाईँ हामीले पो खाइदिन भएन, कम्पनीले खाइदियो भने त हामी सेयर होल्डरलाई राम्रै कुरा हो।
ए अध्यक्षले पैसा खायो भने हामीलाई राम्रो हुन्छ।
अध्यक्षले खारे खान्छ, अध्यक्षले कहाँको पैसा खायो अब, के को पैसा खायो?
त्यही त, अब मूल्य हेरेर माइक्रो किनिन्न भन्ने कुरा, अब के हेरौँ त नि माइक्रो किन्ने बेला? ल माइक्रो हेरेर किन्ने रे, अब कुन माइक्रो हेरेर किनौँ ल भन्नुहोस् त सरहरू।
अनि के हो भन्ने सरले त्यो इन्डेक्सै चेन्ज गरेर अनि माइक्रोमा लानु पर्यो त्योलाई, माइक्रोलाई ब्याङ्कमा, ब्याङ्क।
होइन माइक्रो अस्ति 880।
चटक्क परेको इन्जिन राम्रो भएको राम्रो चिटिक्क रङ रकम मिलेको हेर्नु न हौ नफेली सर, तपाईँ पनि फेरि कति साह्रो गर्नुभएको।
जस्तै भन्नु मलाई माइक्रोको आइडिया छैन भनेर मैले तपाईँलाई त्यो अघि भनिरहेको छु, त्यही भएर मैले सोधेको, नजानेको कुरा सोध्न नपाउनु, जिन्दगीमा सबै कुरा जाने हुन्छ। फेरि मेरो अर्को बानी कस्तो छ भने मलाई जुन कम्पनीको थाहा छ त्यसको आन्द्रामुढी चार्छु, आफूले नहेरेको कम्पनीको केही पनि थाहा हुन्न मलाई। म फेरि त्यस्तो मान्छे छु कि मेरो बानी चाहिँ मैले पढ्नै माइक्रोतिर मलाई पढ्नै बाँकी छ, त्यही भएर त भन्दैछु। Micro buying broker 75 42 38 36 57 33, in micro seller broker 44 58 34 45। कहिलेको, आजको कि ओभरअल एक वर्षको हो? यस्तो सोध्नु न शिवम कस्तो छ भनेर। 7 दिनसम्म भने पनि थाहा दिनँ म। त्यो अहिले बेकार प्राइमरी आइपिओ भनेर उहाँलाई 100 रुपियाँ 200 रुपियाँ 500 रुपियाँ तिरिरहनु चोराएको छन्। त्यो 500 600 भएको शिवम हेला गरिछन्। अब बुद्धि हुनु पऱ्यो नि, हुन त मभन्दा धेरै बुद्धि भएको होला नि, 4-5 वर्ष होल्ड, कहिले आइपिओ आउला, त्यो बेला बजार बियर होला कि बुल होला, 100 रुपियाँ किनेको बियर त 200मा बेचेर हिँड्नु परेको थियो, त्यस्तो भइदियो भने के गर्नु? त्यस्तो खोज्न भन्दा त बरु आनन्दले खातामा पैसा राखेको।
शिवमलाई त हेरै गर्ने हो सर। हिजो बिहान 3000 इन्डेक्स हुँदा चाहिँ 1900 पुगेको शिवम अहिलेसम्म चाहिँ 700 ब्रेक गर्न सकेन। अब त्यो लेभलमा चाहिँ शिवमको जुन माहौल थियो, जुन चाहिँ पावर थियो, सुन्नु न, त्यो यो लेभलमा त हामीले सर्वोत्तम हेर्छ सर, शिवम चाहिँ हेर्दैन।
ब्रेक किन गर्नुपर्छ त? होइन, ब्रेक त राखेको छ त।
सर्वोत्तमलाई चाहिँ शिवम 1900 पुगेको थियो भने फेरि चाहिँ सर्वोत्तम चाहिँ 2900 पुग्न सक्छ भनेर हामीले हेर्छ। शिवम चाहिँ सेयर किनेर बस्दैन सर। हामीले म्यानुफ्याक्चरमा मेरो पनि नजर छ, तर सर्वोत्तम किनेर बस्छ।
यस्तो हुन्छ अब नेचर इन्भेस्टरको ट्रेडरको, इन्भेस्टर र ट्रेडरको नेचर हुन्छ, कसैले चाहिँ एकदमै च्यापेर पनि सक्ने हुन्छन् कोही हुन्छन्।
शिवम चाहिँ एक किता किन्दैन छ भने बेच्नु। अनि सर ल सपोज सुन्नु न, तपाईँले शिवम र सर्वोत्तमको हर कुरा कम्पेरिजन गर्नुहोस्। मैले पनि फन्डामेन्टल हेरेरै यो प्राइसमा सर्वोत्तम किन्न पर्छ भनेर किनेर बसेका मान्छे हो सर। अब यो सर्वोत्तम र शिवममा त कस्तो फन्डामेन्टल कुरा हो र सर।
ल एकचोटि मलाई तपाईँले एउटा कुरा भनिदिनु पर्यो है त, त्यसो भए। ल सर्वोत्तम र शिवममा कम्पेरिजन गर्दाखेरि तपाईँले सर्वोत्तममा के के देख्नुभयो ल भन्नु।
अब सर्वोत्तमको आफै चाहिँ सोलर पावर इनर्जी छ, हर कुरा छ सर। अब चाहिँ तपाईँको 600 700मा चाहिँ आइपिओ नै लिस्ट भएको छ। त्यसपछि 1800 मार्केट हुँदा पनि 600 मुनितिर सर्वोत्तमको प्राइस छैन।
त्यो त त्यो जुवाडे पारा भयो, मलाई यसको भित्र गुदी कुरो चाहियो क्या।
हिजो बिहान 350 लागेर चाहिँ
जुवाडे त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबै थाहा छ, त्यो बजारमा चलेको कुरा होइन।
मैले भने नि त, मैले सर्वोत्तमको आफ्नै सोलर पावर छ, तपाईँले हर कुरा हेर्नुहोस्।
गुदी कुरो चाहियो क्या, गुदी गुदी कुरो चाहियो।
सर्वोत्तमको चाहिँ भोलि बिहान हेरौँ न सर, कोही पनि इन्भेस्टरले चाहिँ अलिअलि चाहिँ हेर्ने इन्भेस्टरले शिवम राखेर म्यानुफ्याक्चर बढ्छ, म्यानुफ्याक्चर र होटेल इन्डेक्सले मार्केट लिड गर्छ हेर्नुहोस्। तर म्यानुफ्याक्चर बढ्छ भन्दै गर्दा शिवम पनि बढ्छ।
हजुर
म्यानुफ्याक्चर बढ्दै गर्दा सर्वोत्तम एक्लै बढ्छ भन्न खोजेको होइन मैले, तर लिड चाहिँ सर्वोत्तमले गर्छ, लेखेर राख्नुहोस्।
हजुर।
हुन्छ, म लेखेँ है सर, म लेखिरहेको छु है।
होइन, लेख्न त लेख्ने, अब हामीले हेरेको प्राय गरी म देख्छु कि सर, यो खालि सबैतिर प्रचार गरेर सुन्छु, यो नम्बर अफ सेयर होइन, locking share, number of share, locking share यही भनेर सुन्छु होइन।
लेख्नुहोस् सर, सर्दै गरेर राख्नुहोस्, अडियो रेकर्डिङ गरेर राख्नुहोस्।
अब त्यो सप्लाई मात्रै पनि म्याटर गर्छ जस्तो लाग्दैन। त्यस्तो गर्ने भएको हो भने एकदम लो सप्लाई भएको कम्पनी अहिले कुन प्राइसमा छन्, हाई सप्लाई भएको कम्पनी कुन प्राइसमा छन् हेऱ्यो भने पनि थाहा हुन्छ।
राजु सर, खेलाडी कहाँ दह्रो छ त्यही स्टक किन्ने हो। शिवममा छ भने शिवममा दह्रो त्यहीँ किन्ने, सर्वोत्तममा छ भने त्यही किन्ने हुन्छ।
अनि म्याटर नगरे भए अहिले चाहिँ सर्वोत्तम 1000 आसपास बसेको छ, शिवम चाहिँ 600 650 आसपास बसेको छ।
दह्रो खेलाडी चाहिएको हामीलाई। लगइन सकिङ हजुर।
त्यो म्याटर नगरे भए चाहिँ मार्केटले चाहिँ त्यो प्राइस चाहिँ सस्टेन कसरी गर्यो?
अब लगइन नै हेर्ने भयो सर, बिपिसिएल को पनि लगइन खोलेको है सर, हेऱ्यो भने त्यहाँ खेलाडी पक्का रहेछ, त्यसले उडाइदियो। जस्तै अब लुते खेलाडी हुन्छन् नि हाम्रो सोनमजी, लुते खेलाडी रहेछ भने त खतम भएन, लगानी डुबेन।
फेरि यो लुते खेलाडी भनेर चाहिँ के हो फेरि?
मेरो भनाइ होइन, यो हाम्रो यो सोनमजीको भनाइलाई मैले चोरेँ अहिले शब्दलाई।
ए तपाईँले पनि के बुझेरै भन्नुभयो होला नि,
लुते
अनि खेलाडी लागेका छन् भन्ने कुरो चाहिँ पछि माथि 3 गुणा पुगिसकेपछि मात्र थाहा हुन्छ, अनि तल कसरी थाहा पाउने सर?
नि अनि अरूले कमाउँछु भने।
कुन चाहिँ लुत्यो खेलाडी, कुन चाहिँ लागेका छन् भन्ने कुरा तल कसरी थाहा पाउने भन्ने कुरा आयो कि?
थाहा हुन्छ सर, खेलाडी लागेको स्टक एकदम भोलाटाइल हुन्छ तलैदेखि।
के टाइलार आउँछ भन्नुभयो हो भोलाले?
तलैदेखि भोलाटाइल हुन्छ कि।
ए भोलाले टाइलार आउँछ।
जस्तो उदाहरणको लागि भन्नुहोस् त एउटा, जस्तो अहिले चाहिँ तल मूल्य भएको र खेलाडी लागेको स्टक एउटा भन्नुहोस् त ल।
पहिला त अब पहिलाको थियो, अहिले चाहिँ
यस्तो पहिला नभन्नु, पहिला एनआरएन थियो, पहिला चाहिँ रिइन्सुरेन्स थियो भन्ने कुरा नगर्नु न, अहिले कुरा गर्नु न, अहिले लागेका।
कहाँ कुन कुन सेक्टरबाट भनिदिउँ सर?
जुन सेक्टरमा तपाईँलाई थाहा छ भनिदिनुहोस्, जुन भए पनि।
कुन सेक्टरमा हो अब तपाईँलाई लागेको होइन?
जुन भयो भने कम्पनी भन्नु न, सेक्टर चाहिएन, कम्पनीको नाम भन्नुहोस् त।
तपाईँले ल अब आजको दिनमा तपाईँले म्यानुफ्याक्चरिङकै कुरा थाहा
600 आसपास
म त सबै
छ त्यही भनौँ,
चाहिँ शिवमलाई पनि।
सेक्टरमा देख्छु होइन, तपाईँले भन्नु न।
म्यानुफ्याक्चरिङकै भनौँ, म्यानुफ्याक्चरिङै भनौँ।
म्यानुफ्याक्चरमा त खेलाडी लागेको दुईटा शिवम र यो सोनामा देखिन्छ होइन, भोलाटाइल देखिन्छ एकदम।
सेना भोलाटाइल चाहिँ कहाँबाट थाहा हुन्छ फेरि?
यो
सोना या सोयाने अहिले भर्खर
सोनामा
यिन दुईटालाई भोलाटाइल गराइरहेको
पढ्नु।
कहाँबाट भोलाटाइल भयो ल भन्नुहोस् त।
आउँछ, हेर्नु न, तपाईँ हेर्नु न।
सोनामा शिवमलाई त ठिक छ, 15 लाख 13 लाख किता खाएको छ होइन, सोनामा कसरी भयो भन्नुहोस् त ल। त्यो शिवमलाई त ल ठिकै हो, किन भन्दा 15 लाख 13 लाख किता खाएको छ।
त्यो मार्केट गर्दाखेरि पनि त्यहाँ मुभ भइरहेको हुन्छ कि सर।
सोनाले त अहिलेसम्म ब्रेक पनि गरे छैन साइडवेजलाई सर, यसलाई के भन्छन्?
फुटाल्यो भने काम गर्छ।
के घनै चाहिन्छ?
गनाउने खेलाडी चाहिएको छ त्यहाँ।
खेलाडी भन्नु हो, कस्तो खेलाडी हो फेरि? यसो क्यान्डल हेर्दा त खेलाडी छ जस्तो छ।
आजै
ल 4700 किता कारोबार भएको छ आज ल हेर्नु।
धेर हेर्दै पर्दैन नेपाली सर, 450मा आयो भने किन्ने, 500 पुग्यो भने बेच्ने, फिनिस।
अनि त्यो त जुवाडे भइगयो नि, अनि खेलाडी कहाँ भयो?
अनि जुवाडे नै त हो नि त फेरि।
होइन, अलि दरै खेलाडी हो भन्दा त्यसले 500को 5000 बनाउन।
म अफिसबाट निक्लेर हिँडेको मान्छे घर जाने यो त यो गफ सुन्दा सुन्दै म घर पुग्ने मान्छे एकतिर हिँडेको हेर्नु त।
सुन्नु न, 450 र 500 भने वर्षमा 5 चोटि 200 खान्छ नि।
यो म माथि आएँ भने तपाईँहरू जाने बाटो नि बिर्सिनुहुन्छ हेर्नु, त्यही भएर मलाई नबोलाउनु भनेको तपाईँहरू हेर्नुहोस् है, अरू पनि बोल्न पाउँदैनन्।
अफिसबाट सुन्नु, म अफिसबाट निक्लिँदाखेरि सुन्दै आइरहेको थिएँ, म घर पुग्ने मान्छे अर्कोतिर हान्ने थिएँ, नयाँ मान्छे पुरानो मान्छे पुग्ने नयाँ मान्छे पुगेको थियो। ल हेर्नु त,
यस्तो छ ताल।
तालले पनि हुन्छ यार।
तपाईँ पनि खेलाडी हुनु पर्यो हो, अलिकति दमदार खेलाडी हुनु पर्यो, लुते खेलाडी भएर भएन।
म खेलाडी होइन, म खेलाडी होइन, तर म यो तपाईँले गफ गरेको सुन्दाखेरि म पुरानो मान्छे पुग्न पनि नयाँ मान्छे पुगेको थिएँ, चोकबाट फर्किन पर्ला हेर्नुहोस्।
पर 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 फर्केर जानु, राम्रोसँग जानु, नआत्तिकन कानमा फोन लाएर त्यो पढ होला नि, एयरपोर्ट कि के भन्छ त्यसलाई, एयरपोर्ट भन्छ त्यसलाई, सानो सानो टोक्रा हुन्छ नि, त्यो टोक्रा लाउनु। अनि चाइनिज हो के फुर्सद गफै गरौँ त होइन, आज मलाई अलिक फुर्सद भएको, मान्छे बोल्ने मान्छे छैनन्, बेलुका पछि खालि झगडा मात्रै गर्छन्, हिजो आज खासै गफ गर्ने नि ताल देखिन्न। ल 42 नम्बरसँग यो तपाईँले भन्नुभएको सोना 42 नम्बरसँग 39,821 किता होल्डिङ रहेछ। 22 नम्बरले बेचेछ 1,28,000। अब लुते खेलाडी कुन हो, दह्रो खेलाडी कुन हो भन्नुहोस् है। अघिको यो सोना भनेर कसले भन्नुभएको थियो? सोनामा खासै ओहोर छैन नि सर, देखिएन है।
खेलाडी लगाएको म्यानुफ्याक्चरिङ भने शिवम मात्र हो, छैन अर्को।
अनि त्यसरी त 23 हुन्छ, त्यसरी 23 पनि नगर्नु।
अन्दाजी लेक नि लेक लेक हेरौँ न लेक।
के हेर भन्नुभयो?
लेक लेक LEC।
Nepali sir नमस्ते।
नमस्कार हजुर, नमस्कार। लेख भने कस्तो लेख हो?
हाइड्रो पावर क्या लेक, LEC लेक।
माधव सरले भनिदिनुहुन्छ है त्यसको बारेमा।
एलइसीलाई लेख
माधवजी हुनुहुन्न?
लिबर्टी भन्नुभएको हो?
हजुर हजुर, लिबर्टी।
लिबर्टी त बाघले बोकिरह होला, के बाघले बोकेको चिज हामीले के भन्नु? यो पक्का बाघ लागेको हुनुपर्छ यसो क्यान्डल हेर्दाखेरि त। को लागेको छ? अनि त बाघै लागेको छ। एक महिना 7 लाख त कर्याप्प पारेर छ, बाँकीको त्यहीँ हाम्रो कर्णाली दाजु सोध्नु है त। अब बाघ लागेको चिजमा धेरै बोल्नु हुँदैन हेर्नुहोस्।
नेपाली सर, तपाईँले
के यो माथि जाने कि डम्प हान्छ हौ चाँडै?
नेपाली सर तपाईँले मलाई हिजो एउटा स्टकको भन्दाखेरि तपाईँ चाहिँ त्यसैको पछाडि साँचेर बस्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
हजुर
मैले हिजो एउटा
कुन कम्पनी? म बिर्सिन्छु हौ,
तपाईँले बिर्सिनु सम्झिनु हो होइन, त्यो स्टक हेर्नु त आज कसरी उडाछन्।
के नाम हो भन्नु न, म नाम म एकदम छिटो बिर्सिन्छु है, म बदाम खानुपर्ने भएछ बिहान, हिजो अस्तिबाट सुरु गरेँ।
तपाईँ आफै बदाम बेच्नुहुन्छ, फेरि आफै बदाम खानु पर्ने भन्नुहुन्छ यार।
होइन बजार यस्तो नि, बेच्नु एउटा कुरा हो, खानु अर्को कुरा हो क्या। बेच्नु चाहिँ फाइदाको लागि हो होइन, नाफाको लागि हो, अनि खानु चाहिँ स्वास्थ्यको लागि हो। हेर्नुहोस् है, भन्नुहोस् त कुन, म फेरि गर्छु।
हाइड्रो
ए सिधै भनौँ न हौ, कस्तो लजार हुन्छ।
हाइड्रो कुन हो भन्नु त याद हुन्न कि सर, भन्नु त म हेरिहाल्छु कम्प्युटर।
युनाइटेड युनाइटेड मोदी हो नि त, युएमएचएल।
ए यो त मेरो गाउँको हाइड्रो हो नि, UMHL। आज गम्मै म्याचिङ 15,000 किताब बिहान गरेको थिएँ, बिहान 11 बजे नोटिफिकेसन आएको थियो। यो बडो अचम्मको छ यसको, त्यो को छ थाहा छैन प्लेयर हेर्नु है। त्यो प्लेयरलाई चाहिँ धन्यवाद दिनुपर्छ है। यो को छ कतै सुन्नु भएको छ, भेट्नु भएको छ यसको प्लेयरलाई भने साउदीलाई गएर भनेर नफरक छैन।
त्यही त मैले हेरिरहेको छु सर यसको होइन। मैले हिजो तपाईँलाई भन्दाखेरि तपाईँ किन चप्पिनु हो त्यसैमा भन्नुभएको थियो नि त मलाई हिजो, त्यही भएर मैले आज हेरेको यसको हेर्नु न।
होइन, यो यसको तपाईँ चार्ट हेर्नुभयो भने, यो कम्पनीको चार्ट हेर्नुभयो भने यो प्लेयर भनेको यस्तो हुनुपर्छ भन्ने चार्ट छ क्या है। सबै अरू लुते छन् होइन, बजार एकातिर छ, एउटा रेसियोमा बजार हिँड्छ, त्यो क्यान्डल आफ्नै रेसियोमा हिँड्छ है। यसको यो प्राइस प्याटर्न हेर्नुभयो भने बजार र यो युनाइटेड मोदीमा पुरै फरक छ कि बजार हिँड्ने तरिका र यो युनाइटेड मोदी हिँड्ने तरिका चाहिँ टोटल्ली डिफ्रेन्स छ। तर जो छ गतिलो मान्छे छ, भलै जो होस् होइन, अब सामान्य होस् अथवा बिग होस्, जोसुकै होस्, तर त्यसलाई चाहिँ टेक्निकलको पनि नलेज छ, त्यसलाई प्राइस प्याटर्नको पनि नलेज छ, कुदाउने पनि नलेज छ, कहाँसम्म लान्छ थाहा छैन। तर यसले जसरी लगाएको छ, मिडल ब्यान्डको के मिडल ब्यान्डभन्दा माथि माथि राख्ने, अप्पर ब्यान्ड मिडल ब्यान्ड त्यही ट्याक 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 गरेर अलिकति बिचमा लडखडायो अस्ति, तैपनि फेरि आजबाट तान्न, हिजो र आजबाट तानेछन्।
भोल्युम पनि राम्रै खाएको छ, 3.5 लाख किता झ्याप्प। अब यो रातो नहुने स्टक पोर्टफोलियो हरियो देख्न चाहनुहुन्छ भने यो लामो समयदेखि भोग्दै आएका यसका लगानीकर्ता जस्तो देखिन्छ यो क्यान्डल हेर्दाखेरि। तर मैले चाहिँ किन्नु चाहिँ भन्दिनँ, मेरो गाउँको खोलो, मलाई मेरो हात पनि जान, मलाई काम छ, यसरी काम छ बल्ल
ए राजुमा सर न के अरे नेपाली सर।
फेरि हाल्छु। ल म गएँ आजलाई, गुड नाइट सरहरू, अब भोलि गफ गरौँ। ल
होइन, गफ त गर्नुहोस् न यार, गफ गर्नलाई के को चाहिँ त्यस्तो विधि त।
दाजु, आज अलिकति फरक टेस्ट दिउँ भनेर बसेको, तपाईँ हाम्रो टेस्ट आएपछि छँदैछ दाजु। अब आजलाई गुड नाइट।
होइन, एकैचोटि सानो एउटा क्या, यो 2700 मुनि आउँदैन होला भन्दैछन् भनेको अर्थ 2700 मुनि 2700 यो के आधारमा साथीहरूले यो 2700 आउँछ भनेर मार्केटमा के प्रफिट हुनु पर्यो कि चाहिँ केही न।
त्यो हामी त्यता गफ गरेका छैनौँ दाजु, हजुरलाई चिलाएको भने गफ गर्नुहोस् के अरे, अब होइन भने हामी अर्कै कुरा रमाएर बसिरहेछौँ। हेर्नुहोस् हामी खासै मान्छे पनि छैनौँ अहिले रुममा, भन्दा भन्दै 400 रहेछौँ। ल
यो चाहिँ माथि बेचेकाले भन्ने हो क्या सर, माथि बेचिसक्यो अब तल उठाउनु छ, अहिले तल आएपछि उठाउनलाई मात्रै हो कि सर।
धेरैजना साथीहरूले कसले चलाएको भनेर भन्नुभयो, मलाई थाहा नहोला त, के थाहा नपाइकन बोले होला त म, तर म भन्दिनँ नि किन फलानु भन्नु नभनौँ भन्नुहुन्न, तर जसले गरेको छ बहुत राम्रो गरेको छ, जोसँग छ ऊ चिन्छ, यसरी भन्ने हो नि।
भनिदिनु भनिदिनु यसो हिन्ट्स न हिन्ट्स।
कसले चलाएको छ, कसका खातामा कति किता छ थाहा नहोला र, थाहा होला नि त, कसले कति किता बोकेको छ पनि हेऱ्यो होला नि त, तर भन्नुहुन्न नि त त्यो कुरो। त्यही भएर त्यो जे चिज राम्रो छ राम्रो चिज तारिफ गर्ने हो क्या, नराम्रो छ भने नराम्रै छ भन्ने हो। यसको प्राइस प्याटर्न हेर्नु हो भने जुन बेला 300 चान्चुनबाट माथि लाग्यो, यस्तो लोभलाग्दो तरिकाले गएको छ, जसको पोर्टफोलियो दिनका दिन हरियो छ क्या, यो मात्रै बोकेको छ भने है। अरू चाहिँ अरू अलग कुरा हो होइन, अरू स्टकहरू, तर यो आफ्नै सुरमा, कुन सुर हो थाहा छैन, तर सुर लागेको छ यसमा, जुन लगानीकर्तालाई नराम्रो होइन नि, आफूले बोकेको कम्पनी बढ्या बढे गर्नु नराम्रो होइन नि। 39 होलिडे सुमेरुले बोको, यो त अब उताबाट पैसा निकाले खान बढिहाल्छ नि, कसले हाल्छ, राम्ररीले हाल्यो होला नि यो, अरू त कसले हाल्दैन। अँ तिमीलाई बुढा, यो त अब सब सिद्धार्थ ब्याङ्कबाट पैसा बुक गरे, सानिमा ब्याङ्कबाट पैसा बुक गरे, केएसबिबिएलबाट पैसा बुक गरे, अब यहाँ त नबढाएर अनि क्या नि 750मा अड्किन्छन् दाजु। यसको नाम हो दाजु, यो त अड्किन्छन्, युट्युबमा अड्केका हुन् 750 माथि, त्यो निस्किनलाई लाला
दाइ ट्रेड टावर जस्तो लाग्यो नि, के हो यो?
खोइ भन्नुहुन्न। रेकर्ड तपाईँको हातमा छ, त्यो फितले थुक्क मसँग नि छ, के भन्नुभयो खै बुझिएन हौ सक्सेसजी, थुक्क चाहिँ किन भने हो?
ट्रेड टावर ट्रेड झुक्का जस्तो गरे नि ट्रेड टावरले।
एमएसएलबी हेर्नुहोस्, एमएसएलबी के छ र? एमएसएलबी माहुली, ए यो त मेरो एफपी हो 10 किता, बल्ल आज पोर्टफोलियोमा त्यो स्टार ला भनेर हेरेको, मेरो सेयरै बिग्रिरहेको छ आज, स्टार पनि लागेन छ, 10 7
हो, आज लागेन लागेन, मेरो पनि लागेन। स्टार खोज्दाखेरि चाहिँ मैले एकचोटि,
स्टार लाग्थ्यो, मेरो सेयरै बिग्रिरहेको छ, के भयो नि? कमसेकम आज सर्किट जिन्दगीमा धेरै समयपछि एउटा स्टकमा सर्किट लाग्थ्यो,
हो मेरो पनि स्टार लागेन भने मैले एकचोटि रिमुभ गरेर फेरि खोलेको थिएँ, त्यही पनि लागेन।
स्टारै लागेन, त्यो उनी काम गरेन कि यो मूल्य नै के भयो भयो यसको। आज चाहिँ यो स्टकमा स्टार लाग्यो भनेको के लाग्दो?
राज दाइ मैले भनेको सुन्नु भएन?
हजुर सुनिनँ, तपाईँ म्युट गरेर बोल्ने नि।
होइन दाइ, त्यो ट्रेड टावर र सानवी के दाइ हेर्न, अरू आइपिओ आएका चाहिँ एकचोटि रिजेक्सन खाएर अलि तल आएर बल्ल गर्थे, यिनीहरूले चाहिँ ठ्याक्कै छुट्टै सिनेरी देखाएको छ नि दाइ, ख्याल गर्नुभयो नि? यिनीहरूले नि त आज एक दिन घटेर फेरि ट्याक्क
होइन, अब एकै दिन बढ्दैमा बुरुक्क त खासै गर्ने होइन। हेर्नु आज पनि 58ले 15 ठेलेछ, 42ले 86 जति किनेछ हेर्नु, दुई दिनको
हजुर।
यसको फन्डामेन्टल राम्रै छ कि भएर हो कि सर यो दुइटा कम्पनीको अरूभन्दा?
किता। हजुर यति राम्रो छ कि त्यो छतको टिन चाहिँ कहाँ ल्याउने हो भन्ने कुरो चाहिँ सोचिराख्नु भन्ने सुन्दैछु। अब विशाल बजारसँग दाँत छ फेरि, गाह्रो छ हेर्नुहोस्, अब धेरै कुरो भन्न मिल्दैन। 13 नम्बर र 26 नम्बरले 20,000 र 17,000 कि त बोकेर रहेछन्।
58 एकले ठेली चाहिँ 90,000 किता हेर्नुहोस्। 13 नम्बर र 26 नम्बर 72 नम्बर कस्ता ब्रोकर हुन् हेर्नुहोस्। ट्रेड टावरमा बोक्ने 72 चाहिँ अलिक गतिलै हुन्, 41 पनि गतिलै हो, 62 पनि ट्रेडरै ट्रेडर छन्, काँला र घौटा छन् कसैलाई थाहा हुन्न। 62 नै ट्रेड टावर त 8,000 बोकी। 13 नम्बर ब्रोकरका प्याटर्न कस्ता छन्, 26का रिटेलर छन्, अलिक हक्कानो छन् 26का चाहिँ, टुप्पा टुप्पा किन्ने अनि घटेर तल आएपछि भाग भाग। 26का चाहिँ SANVI trade टावरतिर एसए किन हुन्छ SANVI Sanvi हेऱ्यो भने के देखिन्छ होइन? अब 90,000 किता 58ले बेचिरहेछ, अर्को 12, 18, 20 हजार किता छ हाइएस्ट बाइङ भनेको, अनि के भन्ने र? जे देखायो भने 65ले किनेको छ ल सानवी चाहिँ, 65 चाहिँ अलिक दमदार ब्रोकर हो, 62 पनि दमदार हो ल। 62 र 65ले किनेपछि के न के हुन्छ, यिनीहरू अलिक गतिला हुन्। 58 त यसमा पनि आइपिओ ठेलेकै छ ल। अब यिनीहरूले 65ले चाहिँ बढाउला, अलिकति आश लाग्दो ब्रोकर चाहिँ 65 पनि हो। 62मा अलि बढी ट्रेडर छन्, भर चाहिँ हुन्न। कम्पेरिटिभली ब्रोकर होल्डिङ हेर्दाखेरि सानवीको राम्रो देखियो ट्रेड टावरभन्दा, बाँकी मलाई थाहा भएन।
त्यो हाइड्रो अनि यो अदर्स हो नि त।
है मलाई त थाहा भएन सर, मैले त्यो होल्डिङ हेरेर हेर्दाखेरि अलिक गतिला ब्रोकरले बोक्यो भने यसो अलि लामो समय काँधा हाल्छन् त, अरू गलो भन्छन्, फतकी गलो काँध भन्छन्, बिसाइहाल्छन् 10 रुपियाँमा होइन। गतिलाले बोक्यो भने कमसेकम पल्ला घरसम्म पुऱ्याउँछन् कि, अलिक दुईवटा घर उतापट्टि पनि पुऱ्याउँछन्। हेर्नुहोस्, म्यासेज सासेज नपठाएको साथीहरू, यो एनडिसीको डाइरेक्टरले बिग्रो हजुर। ती डाइरेक्टरले ती छन् भनेपछि सेयर किने भन्दा डराउनु पर्छ? त्यहाँ त डाइरेक्टर भइसकेको थियो कुनै बेला। गाह्रो छ हजुर, गाह्रो गाह्रो छ। नि किनको हो हजुरले समाचार भन्दा भन्दा साह्रै दुःख लागेको छ, के भन्नु र आज मास्टरजी म त आज नि किन किनेको हो हजुरले समाचार भन्दिन भन्दा साह्रै दुःख लागेको छ। ए आइहाल्छ नि एउटा एउटा के फेरि गरेर जिन्दगी। ल बोलौँ है, बोलौँ बोलौँ, अब मेरो पालो सकियो, 2 घन्टा भयो आज छलफल गरेको।
भोल्युमको बारेमा त कसैले केही भन्दैन त राजु दाइ, भोल्युम के हो भोल्युम?
होइन, हामी त्यता छलफलै गरेका छैनौँ। के को भोल्युम भन्नु हो?
नेप्सेको भोल्युम 26 अरब आएको थियो, 7-8 अरब 9।
अब नेप्सेमा अब यो चार्ट त लक्ष्मी दाले हेर्नुहुन्छ, हेर्नु राम्रोसँग, म त्यति जान्दिनँ। यो अहिले जुन जोनमा छ यो जोन, यो फेरि नजानेको कुरो बोल्दाखेरि मिस्टेक भयो भने मिलाएर बुझ्नु है। यो फेरि ठ्याक्कै यसले पनि जाने छ, अब जाने जस्तै हो भने जस्तो हुन्छ नि, एउटाले भने हुन्छ त्यही कुरो रिले गरेर भने जस्तो हुन्छ, फेरि त्यो चाहिँ होइन। तर यो जुन छ 2800 प्लसको यो एरिया चाहिँ अघिल्लो पटक यो 13-14वटा क्यान्डल रातो क्यान्डल बन्नुभन्दा अगाडि टपको क्यान्डल हो होइन। यहाँबाट केही न केही रियाक्सन आउनुपर्ने ठाउँ हो। अब फेरि टेक्निकल भन्न जाने चाहिँ होइन, सिकाएको नि होइन मैले, आउँछ भने म ढुक्क छु। अब यस्तो बेलामा भोल्युम चाहियो भन्नुहुन्छ तपाईँहरू, भोल्युम किन आउँथ्यो भने डेली आरएसआई हेर्नु भने कहाँ छ भन्दा 50भन्दा मुनि छ, पुरै साइडवेज छ। अब आवरली गएर हेर्नु हो भने त कहाँ छ हेर्नुहोस् त, 30तिर होला, अहिले त अलिक बढेछ। दिउँसो त एकचोटि कहाँ थियो भन्दाखेरि बुलिस डाइभर्जेन्स बनाएको छ कि 34तिर रहेछ ल दिउँसो चाहिँ, अहिले 35तिर आएछ। अब आरएसआई हेर्नु भने प्राइसमा डबल बटम लाग्दै गर्दा आरएसआईमा 1 आवर क्यान्डलसम्म बुलिस डाइभर्जेन्स बनिरहेछ। यो त अब अरूले पछि भन्लान् बढेर माथि गएपछि, लक्ष्मी दाइले तल बटममा भनिदिनुहुन्छ, त्यो लक्ष्मी दाई र अरूमा फरक यही छ हेर्नुहोस् होइन। प्राइस प्याटर्न हेर्नु हो भने प्राइस प्याटर्न लगभग लगभग एउटै रेन्जमा छ, आरएसआई चाहिँ हायर हाई बनाएको छ। अब यसलाई के बुलिस डाइभर्जेन्स भनेर सिकाएको थिएँ मलाई चाहिँ, तपाईँहरूलाई के भनेर सिकाएको छ थाहा छैन। अझ लोवर लो लागेको छ प्राइस चाहिँ, अघिल्लो पटक यहाँ 2850 60तिर, अहिले 2832तिर होइन, प्राइस त्योभन्दा तल छ। तर आरएसआई हेर्नु भने हायर हाई छ 1 our time फ्रेममा। 3 लाखको उधार हानो, 3 दिनसम्म कट्टु भिजायो, अनि चौथो दिन स्टप लस गर्यो, अनि सर्ट पनि भिजायो। अब के हार्नुहुन्छ यस्तै चलेर।
के हेर्ने अब, चलेकै त्यस्तै छ, के हेर्नु। अब 1 आवरमा एमएसिडीले पनि दुईवटा मुख जोड्न थालेछ, अब हरियो क्यान्डल बनेपछि हेरौँला। हिजो चाहिँ सातो जाने गरो, सबै इन्डिकेटरहरू ओभरसोल्ड जोनमा गएका छन्। त्यही भएर सायद लक्ष्मी दाइले पनि आज म छु केटा तिमीहरूको दाइ आइपुग्यो भन्नुभयो होला है, किन दाइले पनि धेरै कुरा हेर्नुहुन्छ, एकदम गहिरिएर हेर्नुहुन्छ, मिहिन रूपमा हेर्नुहुन्छ। त्यसले गर्दाखेरि धैर्यता लक्ष्मी दाइसँग सिक्नुपर्छ। उहाँको इन्डिकेटर ट्रेडिङ, म पनि इन्डिकेटर ट्रेडर हुन थालेको छु हिजो आज हेर्नु। इन्डिकेटरले इन्डिकेट गर्छ, अनि त्यसपछि 1 आवरसम्म राम्रो देखिरहेछ है। अब डिएमा राम्रो देखिनलाई चाहिँ अब भोलि बुलिस क्यान्डल बनिदियो भने हुन्थ्यो, भोल्युम पनि आउला। अब यो रेन्जमा आएर हामीले भोल्युम खोजेर हुन्न कि सरहरू, भोल्युम दुई ठाउँमा बढी आउँछ, एउटा स्टप लस गर्ने ठाउँमा, एउटा तपाईँ हामी बुम बुम भनेर पुरै लागेको कट्टु पनि फालेर छैट छट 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 म किन्छु सेयर भनेर ब्रोकरमा गएर पैसा टेबलमा बजारेर अनि मलाई यो सेयर किन्दे भन्दाखेरि होइन आज त सर्किट ला सर किन्ने पाइन्न भन्दा जसरी पनि किन्दे भनेर बलजफत गर्ने दिन पनि थियो अरे कुनै बेला। यसो गुरुहरूले सिकाउनुहुन्छ, त्यस्ता दिन आउला रस लाग्छ कि यसो सुन्दाखेरि। अघिल्लो पटक त बुलको बेलामा बजारमा सर्किट लाग्छ, सेयर त किन्न आयो होइन, छट छट म सेयर किन्छु भनेर बोरामा पैसा हालेर आएछन्। अनि टेबलमा ब्रोकर टेबलमा फालेर ल मलाई यो सेयर किन्दे सर भनेर किन्दे सर के किन्नुहोस् न सर भन्यो। त्यो बोल्ने लवज पनि त्यस्तै, फेरि त्यो मतवालीको बोली त थाहा छ नि होइन, बोल्ने उनी भुर्काइ पनि त्यस्तै, यो किन्दे सर मलाई यो भनेर भन्छ। सर्किट लगाएर कहाँबाट किन्नु होइन। त्यस्तै दिन फेरि आउलान् भनेर आश गरौँ। त्यसरी गर्ने बेला हो भोल्युम आउने। अब अहिले अब त्यस्तो छैन, अब कुदाकुच्चा भागा भाग्छ, मारा मार्छ, उता आइजिन भनेको छ, उता के भनेको छ, लकिङ पिरियड भनेको छ, प्रमोटरले पैसा लिएर गयो भनेर कराएको छ, उधारो भनेको छ। यहाँ मान्छेले अब सातो पुत्लो पुरै पुछेर अब तासेर लगाएको छन्। टेको देखाउनेले फेरि कहाँ सरहरू टुप्पा बेचेपछि त अघि मैले तपाईँले भनेको कति सुन्नुभयो, किन्ने बेलामा चाहिँ पहिला आफूले किन्ने, क्वान्टिटी पुग्छ अनि आफ्ना घरकालाई किन्ने, क्वान्टिटी पुग्छ अनि ससुरालीकालाई किन्ने, अनि क्वान्टिटी पुग्छ त्यो गर्दै गर्दै जाने, अनि अन्तिममा सबै पुग्यो अब मूल्य बढाउँदा ग्राहक चाहियो भनेपछि अनि छिमेकीलाई भन्ने, अनि त्यसपछि गएर सोसियल मिडियाकोलाई भन्ने, गर्दै गर्दै जान्छन्। गर्दा तपाईँ हामी 12-13 नम्बरमा पर्छ। त्यो कुरो त अघि कसले भन्दै थियो नि, त्यो राधी 800 पुगेपछि बल्ल थाहा हो राधीमा खेलाडी रहेछन् भनेर, हो त्यस्तै हुन्छ। अब बेच्ने बेलामा चाहिँ के गर्छन् भन्दा गर्दा भन्दाखेरि पहिला बिहान आफूले बेच्ने, अनि ससुरालीको बेचाउने, तुरुन्तै कि ससुरालीको बेचाउने, अनि त्यसपछि ठुला बाबाको बेचाउने, परिवारको बेचाउने, अनि सबै गरेपछि अनि तुरुन्तै खबर गर्ने मैले त्यो कम्पनीबाट एक्जिट भएँ भन्ने होइन, अथवा यो सेक्टरबाट एक्जिट भएँ भन्ने, तुरुन्तै रिले गर्ने। किनेको चाहिँ 10 दिनपछि रिले हुन्छ, बेचेको चाहिँ इमिडिएट रिले हुने। अनि के हुन्छ त्यसपछि, ल फलानले बेच्यो रे, अनि के हुन्छ रे, तपाईँ हामी त फेरि कान छाम्दैनौँ नि त होइन, हिँड्छौँ पछि लाएर। त्यसपछि ए कुले हानेको छ, कुले हानेको छ, अनि सुभाष दालाई गाली गर्न गएको छ, के गर्ने यस्तो छ त। अब मैले थाहा पाएको यो पनि 1-2% अथवा आधी पर्सेन्ट होला यो कुरो, भित्री कुरो त अझ के होला के होला। ल आजलाई थाक्ने गरेर 8 बजाइयो। ल सबैको जय होस्। चाँडै नै एभरेस्ट ब्याङ्क र लक्ष्मी ब्याङ्कको मर्ज होस्, लक्ष्मी मात्रै होइन लक्ष्मी सनराइज भन्नुपर्छ। अनि गट्ठा गरे काकु हनुमन्ते खोलातिर, हामी चाहिँ चाहिन्छ पुरै जानुपर्छ। ल जय होस्, धन्यवाद। गफ गरौँ, झगडा चाहिँ नगरौँ।
धन्यवाद नेफली सर।
औ
अनि यो के पहिलाको जुन थियो नि 3000 पुग्यो, पहिलाको झराइ र अहिलेको झराइमा के फरक छ भन्ने कुरो हो कि हजुरलाई के लाग्छ?
पहिला हेर्नुहोस्, तपाईँले यो झराइ हेर्नुभयो भने तपाईँले त्यो स्याउ झरो, तपाईँलाई थाहा छ स्याउ किन झरो, त्यो बेला बल किन झरेन होइन, त्यो बेला सुन्तला किन झरेन, त्यो स्याउ नै किन झरो भन्ने कुरो बुझ्नुपर्छ। हेर्नुहोस्, त्यो 3000बाट किन झरो भन्नुभन्दा पहिला स्याउका बुटामुनि बसे त स्याउ नै झर्छ हो कि भन्नुहोस् त। 3000मा गएपछि त झर्छ नै, झरे ठाउँमा गएपछि त झर्छ नि सर। त्यही भएर सुन्तला बुटामुनि गएर 3 न्युटन बस्दिया भए सुन्तला झरो भनेर भन्थे, स्याउका बुटामुनि बसेछन् हेर्नु।
होइन, मैले भन्न खोजेको पहिलाको जुन त्यो झराइको परिस्थिति माहौल कस्तो थियो होइन, त्यतिखेर ब्याजदर कुन अवस्थामा थियो, अनि 4-12 को त्यो परिमार्जन थियो कि थिएन होइन। अहिले त 25 करोडसम्म गराइदिएको छ, त्यतिखेर 4-12 यथावत थियो होइन। जुन यस्तो जुन नीति ल्याएको छ राष्ट्र ब्याङ्कले, त्यस्तो त थिएन त्यतिखेर त झऱ्यो।
तर अहिलेको झराइ के हो भन्ने कुरो हो कि।
अहिलेको ल भनिदिनुहोस् तपाईँले, अहिलेको झराइ साँच्चीकै के हो ल भनिदिनुहोस्। त्यसो भए
अहिलेको खै मलाई पनि थाहा भएन कि यो अब यो कसरी के भयो पहिलाको।
थाहा नभएको मान्छे चाहिँ, थाहा नभएको मान्छे शान्त भयो नि हेर्नुहोस्, जति शान्त बस्यो त्यति सिकिन्छ।
हो।
हेर्नु है, थाहा नभएको मान्छे बस्ने नि शान्त हो, शान्त बस्यो भने थाहा पाइन्छ।
त्यही त है। त्यही त, अब यहाँ कुरा सुन्नु न, अब यहाँ अब भर्खरै ब्याङ्कहरूले रिपोर्ट दिन थालिरहेछ, माइक्रो फाइनेन्सको त आइरहेछ कुनै कुनैको होइन। अब 4-12को परिमार्जन भएछ, जोखिम भार मिलाइदिएको छ, ब्याजदर घटेको छ, तरलता बढेको छ, रेमिटेन्स बढेको छ, धितोकर्ता पनि बढेको छ होइन। 69 लाख डिमेट खातावालाहरू भयो, 42 लाख टिएमएस खोल्नेहरू भए है। पहिलाको लेखी त अहिले केही न केही हुनुपर्ने हो, तर यो मार्केटमा चाहिँ के भइरहेछ भन्ने कुरो हो कि। अब सरकारले पनि जनताले धेरै पैसा खर्च नगरोस्, लगानीमा त्यो इच्छा राखुन् भनेर लगानी मैत्री वातावरण मिलाइदिइरहेछ। एनआरएनको अब सेकेन्डरी मार्केटमा आउनेलाई प्रोत्साहन दिइरहेको छ होइन। अब ब्याङ्कहरूले पनि राइट सेयर, ब्याङ्क अब क ख ग वर्गहरूले राइट सेयर दिने पनि भनिरहेको छ। भनेपछि यो मार्केट किन झरिरहेछ भन्ने कुरा कि मेनिपुलेट हो कि जस्तो लाग्यो मलाई यो मार्केट पुरै पुरै। यस्तो राम्रो कुराहरू आइरहेछ, जिडिपीको लगभग जिडिपी अनुसार पनि पुगेको छैन, अरू देशको जिडिपीको डबल छ मार्केट क्यापिटलाइजेसन।
ल हेर्नुहोस्
मैले त्यो रेकर्ड हेरेँ नि जम्मै, इन्डियाको तपाईँको विभिन्न देशहरूको जिडिपीको ठ्याक्कै डबल छ कि मार्केट क्यापिटलाइजेसन। भनेपछि केही न केही नमिलेको हो कि नेपालको मार्केटमा जस्तो लाग्यो कि यहाँ अब।
सर, तपाईँको कान चाहिँ कहाँ छ? तपाईँको कान चाहिँ गालाभन्दा पछाडि छ होइन? मेरो पनि त्यहीँ छ कि। त्यो कानलाई नाकतिर लाउँछु भनेर मिल्छ र सर?
हो।
मिल्दैन नि। अझ जिडिपी जे छ छँदैछ, मिल्ने नमिल्ने तपाईँ हामीले मिलाउनु खोजेर हुन्छ र?
हो।
त्यो लेभलका हामी मान्छे पनि परेनौँ हेर्नुहोस्। त्यही भएर त अर्काले के गर्दैछ भने त बिजुलीको खामो बोक्न जाने होइन क्या सर, त्यो बिजुलीको खामो रोडमा छ, हुन दिने। यो यतापट्टि हुन ठिक थियो कि उतापट्टि हुन ठिक थियो भन्ने होइन, त्यो भन्ने काम विद्युत प्राधिकरणले गर्छ। त्यही भएर हामी जे छ त्यसैमा रमाउने हो है त।
अनि
जिडिपीको डबल हुनुपर्ने हो कि खास मार्केट क्यापिटलाइजेसन के मिलेन त्यहाँ अब मार्केटमा।
मिलाउँछन् मिलाउँछन्
एनआरएनले प्रोत्साहन गरेको रहेछ सरकारले।
त्यसलाई मिलाउँछन्, मिलाउने मान्छे छन्।
अब जम्मा 50 खरबको छ होइन, 50 खरबको भनेर भन्यो।
यहाँ एउटाले चिया हेर्नु, तपाईँ हामी गफ गर्दै थियौँ, एउटाले त पुरै घरको रिस भयो, आज तरकारी यहाँ नुन धेरै भएको।
अब हाम्रो जिडिपी अब 55 खरब।
एकछिन पख्नु न, एकछिन पख्नु हो, एकहोरो बोल्या बोले गर्दा गाह्रो हुन्छ कि। लसितार त मलाई बोल्न दिएन, एकछिन शान्त हुनुहोस्। तपाईँ हामी गफ गर्दै थियौँ, एउटालाई पुरै घरमा त तरकारी यहाँ नुन धेरै परेको हेर्नु त, यहाँ च्याट लेखेको नेपाली सर सबै कुरा थाहा हुनु रहेछ, बिना चौधरी धेरै कमा अञ्चनलाई हेर्नु अब के भन्नु, यिनका बुद्धि बिहान बेलुका एक एक चम्चा खाए हुन्थ्यो नि हो, के भन्लान् फेरि, त्यो च्यवनप्रास भने हो कुरो।
2400-2500बाट मार्केट अनि 3000 पुगेपछि घट्दैन त सर, 200-300 अङ्क। किन यस्तो चाहिँ के भयो, कति बिग्रिया, के बिग्रिया छ भने के घट्छ नि, फेरि बढ्छ, सिम्पल।
नुन बेच्ने साहुहरूको भिड स्टक मार्केटमा लागेको हुनाले यस्तो भएको हो। सागमा नुन पनि थपियो। I love beer but Carlsberg. माथि अब बुढा तान्न पनि मिल्दैन, यो के रुम खोल्या यिनीहरूले, यो तान्न पनि मिल्दैन, झार्न पनि मिल्दैन, के गरे माथि आउनुहोस्। खालि कार्ल्सबर्ग कार्ल्सबर्ग भने चाहिँ एक्लै एक्लै वास्ता वास्ता छैन। आज बुधबारको दिन थियो, यसो हुन त कुरोकानी केही छैन, सब स्वार्थी, न सम्झीलाई बोलाएको छ न मलाई बोलाएको छ।
अब भोलि ब्रोकरले दियोस् त भने जति कोलेटर आउँछ, 40 अर्ब कारोबार पनि आउँछ, 100 अङ्क पनि बढ्छ, फेरि दिनु पऱ्यो नि ब्रोकरले लिमिटेड।
कस्तो कोल्याटर दिएन हौ भने, कोल्याटर दिए छैन र?
कोलेटरको हो सर, कोलेटरै कारणले यो मार्केट चाहिँ घट्या जुल जे भने।
कस्तो कोलेटर दिएन भने हौ?
माग्नु न।
उधारो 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 10 लाख रुपियाँ राख्ने अनि 1 करोड उधारो के सर, त्यो के भन्नु हो?
यहाँ उधारो नै खाने हो त, उधारो खाने होइन क्या, उधारो खाए पोल्छ हो, भात बाती क्यान खानु पर्यो उधारो।
यस धेरै उधारो खाएर त मार्केट यस्तो भयो नि सर। धेरै उधारो खाने, बेचिदिने, सर्ट 3-4 दिनमा उधारो मागिदिने, फेरि बेचिदिने, ब्रोकरलाई चाहिँ नाफा बनाइदिने, आफू घट्ने, यही त भइरहेछ।
अरब खरबको बजारमा 1 करोड घट्दा के हुन्छ र हौ? केही हुन्न।
के भन्छन्, खालि उधारो भन्छन्, के भन्छन्, म चाहिँ बुझिनँ है तपाईँहरूको।
एक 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 करोड उधारो लिए पनि 7-8 अर्ब भोलमको दिनमा के फरक पर्छ र भन्न खोजेँ मैले।
खालि उधारो भने चाहिँ उधारो भने
उधारो पनि फाइदा हुन्छ है, टाइममा लिन जानुपर्छ।
व्यापारीलाई उधारो सिकाउँछ। ए है ल है, प्यारालल च्यानल यहाँ गऱ्यो भने च्यानलमा छ कि छैन? च्यानलमा आज के त रिग्रेसन ट्रेन्ड
अनि नेपाली सर, यो अनि ब्याङ्कको रिपोर्ट कहिले प्रकाशित हुनुपर्ने हो? 21 गते हुनुपर्ने होइन? साउन 21 गते सबै रिपोर्ट प्रकाशित हुनुपर्ने जस्तो लाग्थ्यो।
हजुर
किन यसपालि ढिला चाहिँ किन हो? कति गतेसम्म निकाल्नु पर्ने हो?
आउँछ नि सर बिस्तारै, माछापुच्छ्रेको आइसक्यो, अरूको आउँदैछ,
होइन, पहिला त 21 गते डेडलाइन थियो नि त भन्न खोजेँ।
थपिया छ सर, समय थपिया छ नि, 7-10 दिन कति दिन हेर्नु न। खाने अर्का काँडका मुखरा आफ्नो कान गरेर 9:30मा लिङ्क पठाइदिनु न मलाई, लिङ्क। यो टिभी खोलि हिजो खोल्दै खोलिन्न कि टिभी फेरि कता कता छ। सबिनजीको प्रश्न के थियो सबिनजी? मैले भेटिनँ सबिनजी। ए ओके ओके, हस् हस् हस्, भन्नु भन्नु ल, भन्नुहोस् भन्नुहोस्। हस् हस् हस्, मलाई लिङ्क चाहिँ पठाइदिनु ल।
नेपालीजी हिजो आज किन एकदमै निराश जस्तो, आत्तिए जस्तो, हताश जस्तो लाग्छ मलाई।
के भन्नु हजुर, एकछिन यसो बस्नुहोस् कुर्चीमा, पानी खानुहोस्, नआत्तिकन बोल्नु न, के छ र हतार?
एकदम निराश जस्तो, आत्तिएको जस्तो, हताश जस्तो देख्छु नेपालीजी हिजो आज।
म साह्रै आत्तिएर हेर्नु, भर्याङमा बसिरहेछु हेर्नु, घर बाहिर जाउँ कि भित्र जाउँ जस्तो भइरहेछ, क्या नि होला है? त्यस्तो आवाज आइरहेछ, आत्तिको आवाज आइरहेछ हो र?
पानी छ कि छैन सर? ल्याप ल्याप गर्नु पानी पनि चाहियो।
पानी चाहिँ आउँदैछ, आउँदैछ, पानी चाहिँ आउँदैछ, आउँदैछ।
ल्याप ल्याप गऱ्यो नि फेरि।
म आत्तिएकै छु, नआत्तिनु पनि कसरी, आधी उमेर हकानिएरै गइगयो, गाह्रो छ नि। ल अब फेदा किन्ने टुप्पा बेच्ने हाम्रो गुरु आउनुभयो। ल हात उठाउनुहोस्, प्याट्टै हात उठाउनुहोस्। अब यो फोरम हजुरलाई हस्तान्तरण गरेर हामी चाहिँ चुप लागेर ल्याउँछौँ। आजलाई च्यातिन्छौँ हेर्नुहोस्, 8 बज्यो। भोलि कति अङ्कले घट्छ होला सरहरू, यस्तो त छ। भोलि कति अङ्कले बढ्छ भन्ने त होसै छैन। अब भोलि बजार बढ्यो भने यदि झुकिएर यी मान्छे बेहोस हुँदैनन्। मौद्रिक सेयर किन्न पाइँदैन भनेको छ, सेयर किन्न पाइँदैन क्या।
अनि यो कालिका पावर चाहिँ यो 58ले उठाएको उठाइ गरिरहेको छ, के छ त सर? त्यसमा केही न्युजहरू छ खासै?
तपाईँले 58को के चिन्नुहुन्छ ल भन्नुहोस्?
होइन, केपी आज 91,000 किता उठाएर चाहिँ कि त्यही भएर सोधेको।
होइन, 58को के चिन्नुहुन्छ भन्नु न पहिला तपाईँले।
के चिन्नु पऱ्यो? केही चिन्दिनँ।
ओहो बस, तपाईँ जस्तै हो म पनि, मलाई कसरी थाहा हुन्छ?
हजुर, सबै थाहा भए जस्तै गर्नुहुन्छ नि, त्यही भएर।
ल अब यो बाबा थाहा पाएको कुरो कि त तपाईँले गलत बोलिन्छ सर भन्नु पऱ्यो होइन? मलाई थाहा नभएको कुरो थाहा छैन भने
होइन, केही आउनु लाग्यो कि भनेर नि।
के थाहा हुन्छ सर मलाई भने, म जस्तो सानो मान्छेलाई खोज्नु न कोतर्नु, कोतर्दा भेटिन्छ।
Global IME Bank presents.
भोलि बजार सकिने अन्तिम दिन यो हप्ताको। ल ईश्वरजी माथि आउनुहोस्। एउटा समाचार आएको थियो पोजिटिभ छ, यो समाचार हकार्ने मान्छे गधा भनेर ओसोले भनिन्छन् भनेर आज भने उहिलेदेखि भनेको। एलआइसिएल किन त्यो 230-40मा किन किनिरहेको छ मान्छेले, त्यहीँ बसी बसी थर्काइ थर्काइ धम्काइ धम्काइ किन किनिरहेछ, त्यता अध्ययन गर्नु छैन, भोलि नेगेटिभ र पोजिटिभ भन्दै हिँडेको। त्यस्तो काम गरेर फाइदा छैन हेर्नुहोस्। भने भन्दिनँ। खोइ महँगो छ कि, महँगो छ अलिकति, छैन क्या त्यति सजिलो छैन, महँगो छ अनि एफोर्डै गर्न सकिन्न हामी जस्तो सानसानो मान्छेले। कुनै बेला त अर्को एउटा नम्बर फेरेर फेरि एक हप्ता चलाउनु पर्छ क्या, 15 दिन आउँछ क्या होइन नम्बर फेऱ्यो भने। कसो हो लगइन गरौँ एक्सपायर भन्छ, मान्छे नै एक्सपायर भएछ एक्सपायर भनिदिन्छ हेर्नुहोस्। उफ, ए हेर्नु त मिल्दो रहेछ त, फेरि फेरि पनि हेर्न मिल्दो रहेछ। हो के अरे अब तपाईँको नि त्यो म खोइ मैले चलाउनु जानिनँ क्या त्यो। ल ल पठाइदिनु नि त लिङ्क हेरौँ एकचोटि। मलाई नेप्से अल्फै ठिक लाग्छ, के हो के हो राजकुमारजीको नेप्से अल्फा चलाउनु पनि सजिलो, बेला बेला यसो प्रचार गरिदिनु पऱ्यो साथीभाइको। हस् हस्, 9 बजे लाइभ, फेरि यहीँबाट लाइभ नआयो भनेको लाइभमा आउँछु भने चाहिँ फेरि। ल है लागम लागम बोलौँ बोलौँ बोलौँ।
होइन, यो खुल्दुली।
कस्तो ठ्याक्कै थाहा पाएको हो यो को मान्छे हो यो टेड भर्स भनेको को हो हेर्नु है। यो टेड भर्स भन्ने मान्छे चाहिँ हेर्नुहोस्, खुफिया मान्छे हेर्नुहोस्। कति रेटमा किन्नुभयो? माथि आउनुहोस् त, माथि आउनुहोस्। ओ माथि आउनु, माथि आउनु। खाना खाँदै हो। कतिमा किन्नुभयो त नि, कतिमा? उडी उडी चुप्पा गर्नुभयो कि? यो त आइडी चिनेको आइडी हो त। एउटा आइडी दिउँला नि हो, एकछिन एक दिन आउनु भेट्न जाउँला त्यहाँ। तपाईँले एउटा आइडी नै फुल सब्सक्रिप्सन आइडी नै गरौँला नि, के पिर गरिरह। त्यसपछि के के चाहिन्छ आफै निकाल्नुहोस्। त्यसपछि त्यहाँ भेट्न जाउँ न, बुढोले बोला बोलाइछन्, जानु पाएन।